मुनपरी मुख छाड्ने, विभिन्न मान्छेलाई मुख छाड्ने, उहाँले विद्या देवी भण्डारी राष्ट्रपति बाहेक कसलाई मुख छाड्नु भएको छैन भन्नुहोस् त। एउटा मान्छे देखाउनुहोस् ल, विद्या भण्डारी बाहेक उहाँले मुख नछाडेको एउटा मान्छे देखाउनुहोस् त। हिजो हाम्रो पनि मान्छे काट्ने कार्य थियो, केपी ओली जेल परे के कारणले हो?
मान्छे काटेर हो आज आएर भन्ने?
के कारणले हो? उहिले भन्थ्यौँ नि हामी त।
पञ्चायतको गोदाई खानुभयो, माओवादीको गोदाई खानुभयो, उस्तो परे काङ्ग्रेसको खाइयो होला, अब केपी ओलीको खानुपर्ने, कति गोदाई खाने?
अरू मान्छेका
जीवनभर गोदाई खाएर बित्ने,
गोदाइ खान त केही समस्या छैन। गोदाइ तपाईँले कहिले खाएको छ?
राजनीतिक गोदाई खाइएको छैन,
छैन होइन। कस्तो दुख्छ थाहा छ त?
थाहा छैन।
थाहा छैन नि। म त भोगी भोगी छु, धेरैपल्ट उठाइसकेँ। तर गोदाइ कस्तो हुन्छ मलाई थाहा छ। कम्युनिस्ट आन्दोलन चाहिँ सगरमाथाको शिखरमा झन्डा गाड्न सफल भयो। त्यो गाडेको झन्डा कच्चा कुचुक पारेर फालिदियो केपी ओलीले। यो त हो। कसलाई सोधेर? सुभाष नेम्वाङलाई सोधेर, ईश्वर पोखरेललाई सोधेर?
हो, त्यसरी कुटाइ खानु पर्थ्यो माधव नेपालको नेतृत्व हुँदाखेरि।
के समस्या? माधव नेपाल नेतृत्वले हो, माधव नेपाल नेतृत्वको कारणले माओवादी जन्माएको हो।
कमजोर भयो नि त माधव नेपालको नेतृत्वको बेला एमाले।
हो। अनि माओवादी जन्माएको त्यो बेला हो। यी सबै भागेका थिए कतिपय साथीहरू। श्रीपाद महाराज भन्ने थिए पहिले एउटा, त्यो त आँखा पनि लाउन हुने। एक दिन मैले भाषण गरिसकेर धन्यवाद भनेको पुलिस ल्याइदियो, धन्यवाद भन्नु हुने श्रीपादका पाला।
श्रीपादले
अहिले केपी ओलीको शासनमा पनि त्यसै गर्नुपर्ने, तिनले गरेका कामको बारेमा छलफलै गर्नुहुने, त्यस्तो हो। देउवाले नेता मान्दैनौँ हामी, देउवा नेता हो नि। बिपीले हामी नेता मान्दैन थियौँ, नेता हो नि। केपीले के मान्छौँ हामी? नेता होइन भन्छौँ। अब वैकुण्ठ माने राजा हुने गरेर त ज्ञानेन्द्र राजा मान्नु पऱ्यो, झन्डै पो पारसलाई राजा मान्नु परेको थियो हामीले त। त्यही कारणले आफू त्यहाँ पुग्ने र अनि मुनपरी गर्न थाल्ने, त्यो हो कम्युनिस्ट विधि, त्यो हो।
मर्यादा पालकको मुखमै टोक्दैछन्, अब घाउ नै भएको छ मर्यादा पालकको, हेर्नु टोकेछन् नि त सांसदहरूले
मर्यादा पार्टीलाई मै खाएको होला, कहाँ टोक्छ, मै खाएको होला नि।
मर्यादा पालकलाई।
तपाईँको हातमा डोरो बाँध्नु भएको छ, मेरो नै हातमा डोरो बाँधेको छ। हामी के हो? त्यो माधव नेपाल हातमा नै डोरो छ यस्तै। यो कसले बाँध्यो? क्रिस्चियनले बाँध्यो? तपाईँले क्रिस्चियनले बाँध्यो त्यो रातो डोरो? अनि उहाँहरूलाई यो पार्लियामेन्टमा यो नाच्न सुहाउँछ?
त्यो
जसले फ्याँक्या पार्लियामेन्ट, लाज हुँदैन? केपी ओलीको पार्टीमा त सम्भव छैन जस्तो लाग्दैन मलाई, किनभने केपी ओलीको पार्टी
एमालेमा चाहिँ सम्भव छ।
एमालेमा त सम्भव होला, केपी ओलीसँग त सम्भव नहुने भयो नि। मैले त माधव कौडलाई भनेको छु, उस्तै हुने हो भने पददेखि पदसम्म, कुर्सीदेखि कुर्सीसम्म, सुविधादेखि सुविधासम्म केही खेलफेरी पनि गर्ने भने यो दुःख नगरौँ। ऊ त्यही परिवेशमा त्यही बाख्रा गोठालो त्यही भएर आएको होइन। अनि अहिले एउटा काँधमा चढेर माथि एउटा गद्दीमा पुगेपछि अनिखेरि ऊ विशिष्ट भइहाल्छ।
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा आज संसदभित्र जुन किसिमको एउटा माहौल देखिएको छ, सभामुखमाथि माइकले प्रहार गर्न प्रयास भएको छ, मर्यादा पालकको काँधमाथि चढेर महिला सांसदहरू रोस्टममा पुगेर सभामुखमाथि नै आक्रमण गर्न खोजेको, अर्थमन्त्रीमाथि आक्रमण गर्न खोजेको दृश्यले विश्व जगत आज हाँसेको छ नेपालको संसदको अवस्था देखेर। फेरि समय कस्तो पर्यो भने जो अहिलेको बहालवाला अर्थमन्त्री हुनुहुन्छ, कुनै बेला उहाँ त्यसै गरी संसदमा रोस्टम घेर्न र त्यति बेलाका तत्कालीन सभाध्यक्षमाथि आक्रमण गर्न जाइ लाग्नु भएको थियो। आज पालोको पैँचो भने चाहिँ उहाँमाथि नेकपा एमालेका सांसदहरू, महिला सांसदहरू टाउकै फोड्ने गरी चाहिँ प्रस्तुत हुनुभएको छ। एकजना महिला सांसदले त माइक सभामुखको टाउकै फोड्न मैले निकाले हुँ भनेर खुलेआम भन्दै हिँड्नु भएको छ। यसले के देखाउँछ? नेकपा एकीकृत समाजवादी पार्टीलाई मान्यता दिएको र सांसदहरूलाई कारवाही नगरेकै न्युमा नेकपा एमाले यस्ता कुराहरू गरिरहेको छ। साँच्चीकै सभामुख बायस भएका हुन् अथवा अब संसदभित्रको यो दृश्यले नेपालको राजनीति कतातिर जाँदैछ? त्यसै गरी एमसिसी अर्को एउटा भयानक र खतरनाक त्रासदीपूर्ण बनेर आइरहेको छ र यो एमसिसीका कारण नेपाली जनताहरू आज दल, नेता र सरकारप्रति आक्रोशित छन्। दल, नेता र सरकार भनेका विदेशी एजेन्टहरू हुन्, यिनीहरूको कुनै भरोसा छैन भन्ने आरोप र जनताको दिमागमा यस्तो किसिमको विचार बस्न थालेको छ। यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य देवशङ्कर पौडेलसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता देवशङ्कर पौडेललाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
नेकपा एमाले पार्टीबाट राजनीति गर्नुभयो, नेकपा एमालेबाटै संसदमा सांसद भएर पनि छिर्नुभयो।
आज तपाईँलाई नेकपा एमालेका नेता भन्ने मैले अवस्था पाउन सकिनँ। नेकपा एमालेका नेता नभनेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता भन्दै गर्दा तपाईँलाई अप्ठ्यारो महसुस हुँदैन कि सजिलै रीति यसलाई पचाउन सक्नुहुन्छ? मैले यहाँबाट सुरु गरेँ।
यो हामी कम्युनिस्ट हौँ। म 31 सालमा कम्युनिस्ट पार्टीमा लाग्दा मलाई अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन छ भन्ने पनि थाहा थिएन। मेरो सुरुवात कम्युनिस्ट पार्टीबाटै भयो। अनि यो कम्युनिस्ट पार्टी विभक्त छ भन्ने मलाई थाहा थिएन। कम्युनिस्ट पार्टी एउटै होला भन्ने मैले बुझेँ। त्यो बेला पुस्तक हेर्दा मैले पाउँथेँ, संसारका मजदुरहरू एक हो भन्ने लेखेको हुन्थ्यो त्यसको पेजै पछि। यो मजदुर पार्टी सबै मान्छे एक हुने रहेछ भन्ने मात्रै बुझेको थिएँ मैले। पछि चाहिँ 45 सालतिर म कलेज पढ्न भनेर यहाँ आएँ, कि 35 सालतिर कलेज पढ्न म यहाँ आउँदाखेरि अनि यहाँ विभाजन भएको मैले थाहा पाएँ। अखिल पाँचौँ, अखिल छैटौँ, फेडरेसन के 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 भएको थाहा पाएँ। त्योभन्दा अगाडि मलाई विभाजन थाहा थिएन। त्यतिखेर हाम्रो पार्टी को के भन्थे, कोअर्डिनेसन केन्द्र।
कोअर्डिनेसन केन्द्र।
त्यसपछि त्यो माले भयो 35 सालदेखि, पुसदेखि। मालेपछि एमाले भयो, एमालेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो। त्यसपछि फेरि एमाले एमाले हुने, माओवादी माओवादी हुने भनेर त्यो त्यसलाई अदालतले छुट्याइदियो। छुट्याइदिएपछि मेरो पार्टीको अध्यक्षले चाहिँ हामीलाई भित्र पस्ने बाटो दिनु भएन। हामी 7 महिना कुर्यौँ। हामी एउटै पार्टी हौँ भनेर हामी 7 महिना पर्ख्यौँ। हामी बाहिर जान चाहँदैन थियौँ, दिनु भएन। अहिले केही नेतृत्व कमरेडहरू अब त्यहाँ जबरजस्त पुग्नु भएको छ। तर म सुन्दैछु, हिजो अस्ति तपाईँले अघि भर्खरै भन्नुभयो महिला सांसद चाहिँ पुरुष सांसदको टाउको टाउको माथि चढेको भन्नुभयो। त्यो चढ्ने अवस्थामा ती जो हामीसँगै भएर उता जानुभएका कमरेडहरू उहाँहरू चाहिँ त्यहाँ सामेल भएको देखिएन, होइन? त्यहाँ उहाँहरूको अलिक पृथक देखिया छ। अब यी लक्षणहरू देखिन्छन्। त्यसो नाम कम्युनिस्ट पार्टी तर व्यवहार चाहिँ गैर कम्युनिस्ट, सामन्ती अहङ्कारी जस्तो जब देखा पर्छ त्यहाँनिर समस्या खडा हुन्छ। र हामीलाई त्यो सामन्ती अहङ्कारी जुन चरित्र देखा परेको छ त्यो चरित्रबाट चाहिँ अब एउटा पहिचानसहित एउटा विचारलाई बोकेर हिँड्न सक्ने अवस्था हामी बनाउँदैछौँ। मैले त माधव कमरेडलाई भनेको छु, उस्तै हुने हो भने पददेखि पदसम्म, कुर्सीदेखि कुर्सीसम्म, सुविधादेखि सुविधासम्म केही खेलफेरी पनि गर्ने भने यो दुःख नगरौँ, यो काम नगरौँ, हामी इमान्दार कम्युनिस्ट भएर हिँड्न अगाडि बढौँ भनेर मैले त त्यही भनिरहेको छु उहाँलाई पनि।
अब नि अब यो पाटो त म खोल्ने नै छु। तपाईँले केपी ओलीको सामन्ती प्रवृत्ति भन्नुभयो, सायद सङ्केत गरेको ढोका नखोलेको भनेको तपाईँले उहाँलाई नै हो। तर कस्तो खालको ढोका रहेछ त नेकपा एमालेको अहिले खोलेको पार्टी कार्यालयको, जहाँ भीम रावलदेखि योगेश भट्टराई, घनश्याम भूषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डेहरूको लागि त्यो ढोका खुल्यो, त्यो 10 बुँदेले उहाँहरूले त्यसलाई चाहिँ एउटा अझ साँच्चीकै भन्ने हो भने ग्रन्थ गीता जस्तो बनाएर चाहिँ त्यसलाई भव्य स्वागत गरेर जानुभयो। माधव नेपालसहित तपाईँहरूको लागि चाहिँ किन नखुल्या होला, किन त्यो 10 बुँदाले काम नगरे होला, किन त्यो एक्सपायर भयो होला?
यो आफ्नो त्यो देखाइ हो, जसले जे जे देख्छ त्यो देखे बमोजिम गर्छ, यो स्वाभाविक छ। जस्तो 10 बुँदेभित्र जेठ 2 मा फर्किने भन्ने पनि एउटा बुँदा छ। उहाँहरूले भनिसक्नुभयो अब जेठ 2 मा फर्किनु सम्भव छैन अथवा 75 साल जेठ 2 तिर फर्किनु सम्भव छैन भनेर उहाँले भन्नुभयो। भन्नु मात्रै भएन, गर्नु पनि भयो। तपाईँले अस्ति भर्खरै सुन्नुभयो, यो वकिलहरूको एउटा सङ्गठन छ, त्यो सङ्गठनको इन्चार्ज रघुजी पन्त, त्यसको अध्यक्ष रुद्र नेपाल, उहाँहरूलाई थाहा नदिकन अर्को बनाएर हिँड्नु उहाँहरूले कहाँ त्यहाँ लागू गर्नुभयो त?
भनेपछि उहाँहरूलाई त्यो ओलीको लात भनौँ न एक प्रकारले किन यति प्यारो भएर उहाँहरू जानुभयो, तपाईँहरूसँग किन बस्न सक्नु भएन? माधव नेपालले 10वटा बुँदा स्वीकार गर्नुभएको, तर उहाँलाई कतैबाट कान फुकिएको थियो, देशी विदेशी शक्तिले मिल्न नदिने उहाँलाई कसम खुवाएको थियो, त्यसकारण माधव नेपाल जे गरे पनि मान्नुहुनेवाला थिएन भनेर उहाँहरू स्वयंले भनिरहनु भएको छ।
कम्युनिस्ट पार्टीको जस्तो व्यवहार गर्ने हो र त्यो जेठ दुईमा फर्किने हो भने अहिले पनि धेरै टाढा गएको छैन। त्यो माधव नेपालले भन्नुभएको छैन फेरि पनि मिल्न सकिन्छ भनेर, तर फेरि पनि मिल्न सक्ने आधार चाहियो नि। त्यो कम्युनिस्ट पार्टीको जस्तो व्यवहार हुनु पऱ्यो त्यहाँभित्रको
अनि माधव नेपालसँग चाहिँ कम्युनिस्ट पार्टीको जस्तो व्यवहार देख्नुभयो तपाईँहरूले?
हो। हामी त्यो गर्दैछौँ।
म यसको उदाहरण दिउँ, कम्युनिस्ट पार्टीको कुन चाहिँ व्यवहारमा छ कि आफ्नै पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाएर तपाईँहरूकै भाषामा दक्षिणपन्थी भनिएको नेपाली काङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाइपाऊँ भनेर सर्वोच्चमा सशरीर उपस्थित हुने यो कम्युनिस्ट पार्टीको चरित्रभित्र पर्छ?
हिजो एकै ठाउँमा हुँदाखेरि त्यस्तो यो यो हो यो चाहिँ बाध्यता थियो। जस्तो कस्तो बाध्यता थियो भने शेरबहादुर देउबा नेपाली काङ्ग्रेस, हामी कम्युनिस्ट, यो अहिलेको यो संविधान बनाएको कसले हो? यो संविधानलाई पालन गर्ने भनेर संविधान तयार गर्ने को को हो?
काङ्ग्रेस कम्युनिस्ट हो।
काङ्ग्रेस कम्युनिस्ट मिलेर बनाएको हो। अनि यो मिलेर बनाएको भए त यो संविधानसम्म त ऊ पनि सहमत छ नि त, नेपाली काङ्ग्रेस पनि। केपी ओलीले त संविधानमा हुँदैन भएको प्रावधान लिएर दुई दुईपल्ट संसदमा फालिदिनु भयो। अनि फालिदिएपछि संविधान बचाउने शक्ति मिल्नु पर्दैन? मिल्नुपर्छ। यहाँ कम्युनिस्ट काङ्ग्रेस भएर मिले होइन, यहाँ संविधान बचाउने शक्तिको यो गठजोड हो।
तपाईँहरूकै पूर्व नेता सीपी मैनालीले भन्नुहुन्छ यो इन्डो पश्चिमाको गठजोड हो भनेर।
सीपी कमललाई पनि पहिले पहिलेका पूर्वाग्रहहरू बाँकी होलान् नि, कुना काप्चामा कतै न कतै, अनि उहाँले सबैतिर त्यो देख्नुहुन्छ होला।
तपाईँलाई लाग्दैन त्यो नेपालको संविधान बचाउन, नेपालको व्यवस्था बचाउन मात्रै माधव नेपाल त्यो गठबन्धनमा जानुभएको भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, तर मान्छेहरू मान्दैनन्।
ढुक्क छौँ, को नमान्ने।
आज माधव नेपाल प्रष्ट भाषामा भन्नुपर्दा क्रिस्चियनको मिसनरी हुनुभयो, चर्चबाट उहाँ पटक पटक विदेश भ्रमणमा जानुभयो, अहिले पनि चर्चकै फन्डिङमा उहाँले पार्टी फुटाउनु भयो भनेर केपी ओलीका निकटका मान्छेहरू भनिरहनु भएको छ।
अब यो चाहिँ यो हिन्दूवादीहरूको प्रचार प्रसार होला। तपाईँको हातमा डोरो बाँध्नु भएको छ, मेरो नै हातमा डोरो बाँधेको छ, हामी के हो? त्यो माधव नेपाल हातमा नै डोरो छ यस्तै। यो कसले बाँध्यो? क्रिस्चियनले बाँध्यो? तपाईँले क्रिस्चियनले बाँध्ने त्यो रातो डोरो होइन होला नि। अब संसारमा क्रिस्चियन पनि छ नि, छैन? अनि हामी चाहिँ क्रिस्चियनसँग चाहिँ एकदम छोइछुटो गरेर हाम्रो बाउ बाजेहरू चाहिँ त्यो क्रिस्चियन भनेको म्लेच्छ हो, त्यो चाहिँ यो नेपालको छुवाछुत प्रथामा जसलाई तल्लो जात मानिन्छ त्योभन्दा पनि तल्लो भन्छ त पुर्खाहरूले। अब तपाईँ र म पनि त्यही गर्नेवाला छौँ त। त्यही केपी ओली होइन, 4 दिनसम्म होटलमा गएर बस्ने उनीहरूसँग,
त्यो त माधव नेपालले फसाएको अरे केपी ओलीले, उहाँहरूको भाषा फसा हो
अनि त्यस्तो हुन्छ। त्यस कारणले हो त्यही त, त्यस कारणले संसारमा भएका सबै मान्छेहरूसँग चाहिँ मान्छेले सम्बन्ध गर्नुपर्ने हुन्छ। यो पनि कुनै तर्क हो, सम्बन्धै नगर भन्ने तर्क नहुने
त होइन। तपाईँकै अध्यक्ष माधव नेपालले यसको खण्डन गरिरहनु भएको छ, केपी ओलीका मान्छेहरूले मलाई क्रिस्चियनको आरोप लगाइरहेछन्, तपाईँले भने जस्तै मैले डोरो बाँधिरहेको छु।
गलत कुरा हो, त्यो गलत कुरा हो। यो गलत कुरा हो कि त्यो चाहिँ धर्मैमा लागु भन्ने कुरा चाहिँ यो राजावादीहरू, यो हिन्दूवादीहरूको यो लैलैमा मान्छेले बोलिरहेको
किन लाग्यो होला माधव नेपालमाथि यस्तो जद्दो जिहाद गरेर मान्छे?
त्यो त बोल्छ नि त। तपाईँले त्यो बेलाको हेर्नु भएको छ, जुन बेला सरकार थियो 51 सालमा पहिलोपल्ट कम्युनिस्टको सरकार बनेको थियो, त्यसरी के लेखाएको छ पत्रिकाले?
मनमोहन अधिकारी
पढ्नुहोस् त फेरि दोहोऱ्याएर एकचोटि। यो सबै गर्ने भित्र माधव नेपाल हो, यो मनमोहन चाहिँ कठपुतली हो लेख्दैन थिए, लेख्थे नि। त्यतिखेरको अधिकांश पत्रिकाले यो मनमोहन कठपुतली हो, सबैभित्र माधव नेपालले गर्छ भने त पावरलाई त गाली गर्ने भइगयो नि। तपाईँ पावरमा आउनुहोस् त, नभएका कुरा पनि कोट्याइ कोट्याइको निकाल्ने प्रवृत्ति छैन हामी कहाँ छ नि त्यो कुरा। त्यो पनि त को कोबाट सञ्चालित होला नि त्यो कुरा कोट्याएर निकाल्नेहरू होइन र? नत्र तथ्य कता छ त्यता खोज्नु कहीँ छैन, सम्बन्धित व्यक्तिले भेट्नु छैन, सम्बन्धित व्यक्ति गर्छ के त्यता हेर्नु छैन। अनि परैबाट कसले के भन्यो त्यसको चाहिँ हुइयाँ गरेर हिँड्ने जो जो हिँड्छन् ती मान्छे नि त कसैबाट परिचालित होला नि।
होइन, उहाँलाई सबैभन्दा अप्ठ्यारो पार्ने कुरो कहाँबाट आउँछ भने जब आरके मैनालीले एउटा किताब लेख्नुभयो च्यासलमा नेकपा मालेको बैठकमा, सायद तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन मलाई त्यो थाहा भएन, त्यो बैठकमा उहाँले नेपालको राज संस्था फाल्न भारतले सहयोग गर्छु भनेको छ, सेना सहयोग गर्छु, हतियार सहयोग गर्छु भनेको छ कमरेड भनेर मदन भण्डारी समक्ष उहाँले प्रस्ताव राखेदेखि नै उहाँलाई भारतप्रस्थ, क्रिस्चियनको मान्छे सारा आरोप लगाउन थाले कि मान्छेले।
म पछि हो थिएन।
त्यो सत्य हो होइन?
अनि यो त यस्तो छ, यो पोलिटिक्समा त आरोप लगाइरहन्छन् कि, पोलिटिक्समा मात्रै होइन अरू क्षेत्रमा नै आरोप लगाउँछन् नि। तपाईँ पत्रकार पनि त्यति सजिलो छ होला तपाईँलाई पनि, तपाईँले अनेक खालका आरोप लगाउँछन्। तपाईँले पुष्कर लालको कलम भन्ने किताब पढ्नुभयो?
पढे।
पढ्नुभयो नि, त्यहाँ के लेख्नु भएको छ उहाँले? कति लोड्नु परेछ पुष्करलालले, कहाँ पुगेर पुष्करलाल झुक्नु परेको छ? पत्रकारभित्र कम समस्या रहेछ त, रहन्छ नि। त्यस कारणले अब पोलिटिसियनलाई मात्रै खोजेर हिँड्नुहुन्छ तपाईँहरू, नचाहिने नचाहिने कुरा गरेछ मान्छेले त उसको के खपतको लागि गरिरहेछ, त्यसलाई तपाईँ सचेत पत्रकारले पनि विचार पुर्नुपर्छ भन्ने लाग्छ मलाई।
तर आज सडकमा देखिएका जुलुस, सडकमा देखिएका नारा, प्रचण्ड माधव नेपाल र के अरे शेरबहादुर देउवाप्रतिको आक्रोश हेर्नुहोस् त। आज यिनीहरूको गठबन्धन एमसीसी पास गर्न कम्फर्टेबल।
अनि सडकमा को गएका छन् त्यसले भन्ने त्यस्तै कुरा हो, मान्छे को गए भन्ने हो कि होइन, को मान्छे गए र कसले के भने भन्ने चिज
सडकमा देखिएका ती हजारौँ मान्छेलाई के भन्नुहुन्छ तपाईँ?
है।
सडकमा देखिएका हजारौँ,
एमसिसीको विरुद्धमा लागेका मान्छे हुन्, सारमा त हो नि, अरू त त्यो त्यही सिलसिला उनीहरूले त्यो नारा लगाएर हिँड्छन्। यो नारामा अहिले एमसिसीको बारेमा कसका देशमा के छन् त बाहिर आइसकेन, अब लगभग आयो नि। अनि
त्यसो भने तपाईँहरूले पार्टी फोडेर ठिक गर्नुभयो, पार्टी फोडेर ठिक गर्नुभयो,
है हामीले पार्टी फोडेकै होइन, विद्रोह गरे हो। हामीले कहाँ पार्टी फोड्यौँ?
पार्टी फुटे होइन एमाले।
होइन, हामी त विद्रोह गऱ्यौँ। त्यहाँभित्रको बेथितिको विरुद्धमा विद्रोह गर्नुपर्ने बाध्यता भयो। 7 महिना कुर्यौँ, अघि नै मैले भनिसकेँ। त्यसपछि हामीले विद्रोह गऱ्यौँ।
तर तपाईँहरूलाई त केपी ओलीले अझै माधव नेपाललाई कुलङ्गार भन्नुहुन्छ। माधव नेपाल जस्तो श्रम नभएको लाज पचेको मान्छे मैले देखा पनि थिएन भने तपाईँले सुन्नुभयो होला तपाईँहरूमाथिको आरोप। र तपाईँहरू विद्रोह गरेर जाँदाखेरि देशभरिको जनप्रतिनिधिको सङ्ख्या हेर्ने भने जम्मा 9% मात्रै देखियो, 91% उतै छ। भनेपछि विद्रोह गरे भन्ने कि उनीहरूले निकालेर बस्न नदिया भन्ने
अनि विद्रोह गर्नलाई के गर्ने? विद्रोह भनेको 10% भए विद्रोह हुन्थ्यो, 17% भए विद्रोह हुन्थ्यो, वा कसको पर्सेन्ट विद्रोह हुन्थ्यो।
शक्ति त छैन रहेछ नि त। भित्र अन्यायमा परे त थोरै हुँदो रहेछ नि त। अनि अन्यायमा परियो, ढोका बन्द भयो भनेर तपाईँले भन्नुभएको छ नि, एकदमै न्यून सङ्ख्यामा हुँदो रहेछ तपाईँहरू। अनि
ठिक छ, त्यसो त केपी कमरेडलाई एकदम जय जयकारै होला नि त, हामी त्यसलाई राम्रै मान्छौँ नि, हाम्रो नेता उहाँलाई जय जयकार होला।
अहिले पनि नेता मान्नु,
यदि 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 त्यसरी चाहिँ उहाँ नेता मान्छौँ भने देउवाले नेता मान्दैनौँ हामी, देउवा नेता हो नि, बिपीले हामी नेता मान्दैन थियौँ, नेता हो नि। केपीले के मान्छौँ हामी, नेता होइन भन्छौँ। त्यो धेरै असहिष्णु पनि त हुनु हुँदैन नि।
तर उहाँहरूले हेर्नुहोस् त 14 जना तपाईँहरूका सांसद जो उहाँहरूले कारवाही गर्नुभएको थियो, ती मान्छेहरू संसदमा देखिएसम्म सदन चल्न दिँदैनौँ, सभामुखको टाउको फोड्छौँ, अर्थमन्त्रीमाथि नै टाउको फोड्ने गरी माइक खोसेर चाहिँ एकजना सांसद जानुभयो, तपाईँले त्यो दृश्य देख्नु भएको छ। यो सबै तपाईँहरूका कारण भए होइन संसदभित्र?
कारण जसले गरोस्, त्यो उहाँहरूले टाउको फोडेर, माइक भाँचेर, कुर्सी तोडेर यस्तै काम गरेर उहाँहरूको जित हुन्छ भने त स्वाभाविक छ, त राम्रै कुरा हो नि, जित्ने हो नि। उहाँहरूलाई सबैले क्या बात भन्छ भने जित्ने हो नि, किन त्यसमा चिन्ता गर्नुहुन्छ? त्यो बाटोबाटै उहाँहरूको चाहिँ राम्रो हुन्छ भनेदेखि त त्यो ठिक छ त, परिणाम राम्रो देखाउनु पऱ्यो नि है।
तर कारक त तपाईँहरू हो नि, कारक त तपाईँहरू हो नि। त्यो संसदभित्र जुन दृश्य देखिरहेको छ आज, माइक तोडफोड भएको छ, कुर्सी भाँचिएको छ, विश्व जगत हाँस्या छ नेपालको संसदलाई देखेर, कसले गर्दा भनेपछि नेकपा यसले गर्दा।
हजुर ठिक छ। अब यस्तो हुन्छ, यो चाहिँ अहिले तपाईँले सोधेको प्रश्नमा चाहिँ कारक हामी भन्न सक्नु होला, तर दुई तिहाईको बहुमत भएको पार्लियामेन्टलाई कसले भङ्ग गर्यो? अदालतले पुनर्स्थापना गरेपछि फेरि घुमेर फेरि किन भङ्ग कसले गर्यो? दुई तिहाई थियो। आफूभित्र पार्टीमा बसेर छलफल गर्न सक्ने को हो? यसो त बोलेका सबै आउला नि त। भोलि कुनै इतिहासकार लेख्ला, तपाईँ जस्तै पत्रकारले जे जे कलेक्सन गर्नु त्यसको पनि कसैले फेरि त्यो कलेक्सन भएकोलाई पनि फेरि कलेक्सन गरेर फेरि सार निकाल्ला। यो त तपाईँ जस्तै त अरूले पनि गरिरह होला नि त ठाउँ ठाउँमा।
त्यो सार निक्ला नि, सार निक्लिएपछि को गलत त्यतिखेर छुट्याला नि, किन हतार गर्नु पऱ्यो अहिले? एकदमै चाहिँ बितिहाल्यो, अब खतम भयो, तिम्रो कारणले भयो उसको कारणले अहिले एकदम बकिहाल्नुपर्ने कारण छ र
तर हेर्नुहोस् त, तपाईँहरूकै सांसदहरूले नेकपा एमाले गद्दार गर्यो, नेकपा एमाले यसो गर्यो उसो गर्यो, नेकपा एमाले संसदलाई चाहिँ बन्धक बनायो भनेर हिजो एमाले भएकै सांसद यसमा पुगिसकेपछि आज त्यही भनिरहनु भएको छ। त्यो त अलिक अप्ठ्यारो मान्नुपर्ने नि है। नेकपा एमालेको नामै तोकेर नेकपा एमालेका नेता यस्ता, नेकपा एमालेका अध्यक्ष खड्ग ओली यस्ता, खड्ग ओलीले हामीलाई संसदभित्र जान नदिने रोक्ने को हो नेकपा एमालेको अध्यक्ष खड्ग ओली भनेर तपाईँका सांसदहरूले बोल्नुपर्ने कस्तो पीडादायी क्षण आयो क्या।
आउँछ। घरमा पीडादायक क्षण आउँछ, समाजमा पीडादायक क्षण आउँछ, राज्यमा आउँछ, विश्वमा नै आउँछ। अहिले हामी कस्तो पीडा आउँछ भने त कोरोनाको पीडामा छौँ हामी, यति पर बस्नुपर्ने स्थितिमा छौँ, नजिक बस्नु पऱ्यो मुखुन्डो लाउनु पर्ने स्थितिमा छौँ, संसारभरि आक्रान्त गरेको छ। कस्ता कस्ता विश्व महाशक्तिहरू संसारलाई हल्लाउँछौँ भन्नेहरू अहिले आफै हल्लिएर बसिरहेका छन् त्यो अदृश्य शक्तिबाट, छैन त्यस्तो? यस्तै आउँछन्। कहिले आकाशीय पिण्डले चाहिँ पृथ्वीमा आएर हिर्काउँछ भन्ने कुराहरू आउँछ, यो उल्का पिण्ड, धूमकेतु आदि इत्यादिले आउँछ नि त यस्ता कुरा त। यी त पर्गेल्दै जानुपर्छ।
तर तपाईँले अघि भन्नुभयो नि 2030 सालदेखि तपाईँ सङ्गठनमा लाग्नुभयो, 31 सालदेखि यही पार्टीका लागि रगत पसिना बगाउनु भयो, यत्रो पार्टी बनाउनु भयो, सबैभन्दा ठुलो पार्टी पनि बनाउनु भयो, सरकार पनि जानुभयो।
31 सालदेखि
आज त्यही पार्टी आँखाको अगाडि छेद विच्छेद हुँदा मन रुँदैन, कटक्क खाँदैन?
खास कम कम मन रोएको छ त, मेरो मात्रै होइन सारा मान्छेको मन रोएको छ, मन रोएको छ। तर कहिलेकाहीँ यस्ता धुन्धुकारी निक्लिन्छन्, कमिसानमा ध्वस्त बनाइदिन्छन्।
को हो धुन्धुकारी, माधव नेपाल कि केपी ओली?
को को धुन्धुकारी छन् तपाईँ हेर्दै जानुभएको छ, तपाईँ हेर्दै जानुभएको छ। मैले नामै तोकी तोकी किन भन्नुपर्छ, तपाईँले आफै बुझ्नुभएकै छ।
होइन, मैले बुझ्न अप्ठ्यारो भयो। उतापट्टिकाले भन्नुहुन्छ माधव नेपाल धुन्धुकारी भन्नुहुन्छ,
यसो हिजो पुष्पलाललाई चाहिँ गद्दार भनेका थिए, पुष्पलाल गद्दार भनेर किताबै लेखिएका थिए, तर पुष्पलाल त गद्दार ठहरिनु भएन। अहिले त सबै कम्युनिस्टले पुष्पलालको नीति ठिक रहेछ भन्नेमा त आइपुग्यो नि त, आएन,
किताब लेख्नेहरूले पनि क्षमा मागिसके।
क्षमा मागिसके। भनेपछि अहिले कसैले त्यसो भन्यो भने पनि अनि त्यो नै सत्य हुन्छ भन्ने कुरो छैन। हिजो केशरजङ राईमा दरबार पसौँ भन्थे, हामीलाई पनि त्यतिखेर हामीलाई पछि केशरजङ दरबारी हो दरबारी हो भन्थे, दरबार त थिएन, बाहिर देख्थ्यौँ हामी, किन दरबारी भनेछन् भन्दै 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 51-52 तिर त वीरेन्द्रको पाला आएर उनी राज्यसभातिर पसे, छ्याङ्ग त्यहाँबाट देखियो। त्यसपछि ज्ञानेन्द्रको पाला त उनी राज्यसभा सभापति नै भए। हो रहेछ नि त कुरो त। कसका बोली वचन लवज कथा सम्पर्क यी सबै चिजले त सो गर्ला नि। अहिले म अघि नै मैले तपाईँलाई भने म धेरै यस्तो चिज गर्न मन पराउँदैन भने नि मैले, म धेरै मान्छेलाई एकदम पीडा दिने गरी बोल्न पनि सक्दिनँ, बोल्न पनि मन लाग्दैन, म अक्सर बोल्दिनँ।
तर कम्युनिस्टको चरित्र त अलिकति मान्छेलाई पीडा दिने।
त्यस कारण तपाईँले कसले हो भन्नुभयो, म त्यस्तो धेरै क्षुद्र छुचो बोल्न सक्दिनँ।
मैले बुझेँ, मै भनिदिन्छु केपी ओलीलाई भन्नुभयो तपाईँले।
हो, तपाईँ आफै बुझ्नुहोस् त्यो चिजहरू, त्यो लवजबाट पनि बुझ्नुहोस्, त्यस्तो हुन्छ।
तर यो आरोप प्रत्यारोप, धुन्धुकारी, गद्दार भन्ने कहिलेसम्म चल्ने? यो कम्युनिस्ट, विश्व कम्युनिस्टकै चरित्र जस्तो लाग्यो है यो
त्यसो होइन, हाम्रो बानी हो, हामी भित्र भएका त्यो हामी कहाँबाट आएका हौँ। तपाईँको कस्तो रोल्पातिर म थाहा छैन, म रोल्पा गएको पनि छैन, रुकुमकै रोल्पा भन्नु हो, रोल्पा म गएको पनि छैन।
रोल्पा,
मेरो गाउँतिर कस्तो चलन छ भने एउटा मूल ढोका हुन्छ, यतापट्टि जस्कोलो हुन्छ, त्यहाँ गाग्री सारी राख्ने ठाउँ हुन्छ। मूल ढोका जसोलामा यहाँ चारवटा छुच्चा खालका बोका, खोरमा अरूलाई हान्ने खालका बोका यहाँ बाँधिन्छ, यहाँ मूल ओछ्यान भन्ने हुन्छ, मान्छे त्यहाँ सुत्छ, त्यहाँ अज्ञान हुन्छ। त्यो छुच्चा बोकाले पिसाब फेर्दाखेरि त्यो सुत्ने मान्छे पूर्वतिर पिसाब फेरिदिन्छ, यसो पुछस पारो, त्यही बोकाले गनाएको बो गनाएको गरी गाउँमा हिँड्नुपर्ने। त्यस्ता फ्यामिलीमा हुर्किएका हुने अधिकांश नेपालीहरू
सबै त्यही हो नि।
त्यही फ्यामिली हुर्क्यो होइन, ऊ त्यही परिवेशमा त्यही बाख्रा गोठालो त्यही भएर आएको होइन। अनि अहिले एउटा काँधमा चढेर माथि एउटा गद्दीमा पुगेपछि अनिखेरि ऊ विशिष्ट भइहाल्छ? मलाई होला जस्तो लाग्दैन। हाम्रो चिन्तन त त्यहीँबाट आयो नि त, हामी त्यही फ्यामिलीका हौँ नि, हामी किन त्यति धेरै घमण्ड गर्ने? अनि हाम्रा त्यो असभ्यता कतिपय थियो त्यहाँ फ्यामिलीमा, कसै फ्यामिलीमा असभ्य फ्यामिलीले असभ्य बोल्छन्।
त्यो असभ्यताको शिकार तपाईँहरू 9% मात्रै हुनुपर्ने, 91%ले त्यही स्वीकारे।
अनि यो त प्रतिनिधिको कुरा गरिरहनु त, म प्रतिनिधि होइन नि, म त प्रतिनिधि होइन नि अहिले। तपाईँले अहिले भर्खरका प्रतिनिधि 9% भने होला अहिले, कि जम्मै मान्छेको 9% भनिदिनु भयो?
हो
यो गन्जागोल भयो क्या तपाईँको भनाइबाट?
होइन कहाँ प्रतिनिधि मात्रै भने जम्मै होइन,
हो, तपाईँको भनेर के गन्जागोल हुन्छ भने यतापट्टि समाजवादीतिर चाहिँ 9% मात्रै मान्छे छन् भन्नेपट्टि पो अर्थ लाग्ला जस्तो गऱ्यो यता।
होइन होइन, समाजवादीतर्फ 9% जनप्रतिनिधि अहिलेका बहालवाला जनप्रतिनिधिले यतिले मात्रै किन छाने त भनेर मैले भने।
हो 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 हो, त्यो 9% भनेको पुरै मान्छे 9% होइन।
होइन होइन,
हो, त्यति बुझ्दा पुग्यो
यो जनप्रतिनिधिको छनौटले केही फरक पार्दैन?
है।
आउने चुनावमा यी जनप्रतिनिधिले कति छनौट गरे भन्ने कुराले केही फरक पार्दैन?
जनप्रतिनिधि जो अहिले तपाईँले भन्नुभयो सानो सङ्ख्यामा छ भनेर, त्यो चाहिँ शनाखत गर्नेहरू मात्रै हो। शनाखत चाहिँ नगरेका तर साइड यतै भएर बसी मौनतापूर्वक बसेका भलादमीको सङ्ख्या पनि छ।
त्यो किन कुनै दिन तपाईँहरू फेरि केपी ओलीको पार्टीमा विलय हुनुहोला भन्ने हिसाबले उनीहरूले रिस्क नलिन खोज्या हुन्,
बसेका विभिन्न विभिन्न कारणले बसेका छन्।
त्यो पनि हुनसक्छ।
त्यो म मेरो जिल्लामा म त्यो अनुभव गरिरहेको छु।
के छ रामेछापको अवस्था चाहिँ कति प्रतिशत
मैले पर्सेन्टेज त कोर्या छैन, न्यून छ, न्यून त न्यून छ नि, तर पर्सेन्टेज कोर्या छैन मैले क्या।
न्यून छ है? तर त्यहाँको देवशङ्कर पौडेल जो 31 सालदेखि कम्युनिस्ट पार्टीको सङ्गठन निर्माणमा लाग्नुभयो,
अनि म मात्रै छैन, थुप्रा छन् 31 सालदेखि लागेका, तपाईँभन्दा अगाडि लागेका नि हुनुहुन्छ,
होइन त्यही त तपाईँ लाग्नुभयो, तपाईँको आफ्नो एउटा इतिहास छ, तपाईँको निष्ठा छ,
मभन्दा पुराना पनि हुन्छ थुप्रै।
तर किन जोगाउन सक्नु भएन तपाईँले त्यहाँ नेकपा यसको साख?
ओहे, मुलुकले कम्युनिस्ट आन्दोलन शिखरमा पुगेको छ। तपाईँ यता फर्किनु न अलिकति। कम्युनिस्ट आन्दोलन चाहिँ सगरमाथाको शिखरमा झन्डा गाड्न सफल भयो। त्यो गाडेको झन्डा कच्चा कुचुक पारेर फालिदियो केपी ओलीले। यो त हो। कसलाई सोधेर? सुभाष नेम्वाङलाई सोधेर, ईश्वर पोखरेललाई सोधेर, अरू कोहीलाई सोधेर? कसैले सोधेको रहन्छ नि? उहाँ त बोल्नुहुन्छ नि त, हामीले सोधेर दिएको सोधेर भन्नुहुन्छ, कसैले सोधेर रहन्छ नि?
हाम्रो कुरा सुन्दै सुन्नुहुन्न भन्छ श्रीमान।
हो, बरु त्यता सोध्नु, सम्झिनु न, कसले सोधेर गर्नुहुन्छ उहाँ त्यस्ता काम? को छन् उहाँका सल्लाहकारहरू? किन त्यसो गर्नुभयो? कम्युनिस्ट पार्टीको सगरमाथा गाडेर झन्डा किन फाल्नुभयो? हो, त्यता चाहिँ गर्नुहोस् न। हामीले त कम्युनिस्ट पार्टीको झन्डालाई आँचाउने काम त गरेका छैनौँ। कम्युनिस्ट पार्टीको झन्डामा हामीले कालो पतेका पनि छैनौँ।
तर एमाले र माओवादी एकता भइसकेपछि केपी ओलीलाई एक्लो बनाउने माधव नेपाल र प्रचण्डले जुन प्रयास गर्नुभयो, संवैधानिक नियुक्तिमा पनि आफ्ना मान्छे चाहिनुपर्ने, मन्त्रीमा पनि भाग चाहिने, राजदूतमा भाग चाहिने, केपी ओलीलाई कामै गर्न नदिने, त्यसैको प्रतिफल हो नि आज देखिएको। एमाले र माओवादी छुट्टा छुट्टै भए, फेरि एमाले पनि सिङ्गो रहन सकेन। कारक त प्रचण्ड र माधव नेपाललाई भन्छन् नि त मान्छेले, केपी ओली स्वयं त्यही भन्नुहुन्छ।
होला, त्यो अलि अलि माथिल्लो कुरा पऱ्यो, त्यो माथि नै कुरा पऱ्यो त्यो चाहिँ। त्यहाँभित्र हाम्रा पूर्व प्रधानमन्त्रीहरू छन्, झलनाथ, माधव नेपाल, सँगै हुँदा पुष्पकमल दाहाल हो, अहिले फिलहालका प्रधानमन्त्री, अघिल्लोपल्ट एकपल्ट पूर्व भइसकेका हुनाले केपी ओली, यति मान्छे त्यहाँ थिए नि।
पुष्पकमल
अनि यी मान्छे बसेर सल्लाह गरेर त्यसो गरेर हुँदैन थियो र। अनि हाम्रो यतापट्टि आँखा लायो भन्ने, मैले गरेको कुरो त आँखा लायो, आँखा पनि लाउनु नहुने। श्रीपाद महाराज भन्ने थिए पहिले एउटा, त्यो त आँखा पनि लाउनु नहुने। एक दिन मैले भाषण गरिसकेर धन्यवाद भनेको पुलिस ल्याइदियो।
श्रीपादले
धन्यवाद भन्नु हुने श्री 5का पाला, जय देश जय नरेश भन्नु पर्थ्यो त्यस्तो बेलामा। सबैले जय देश जय नरेश भन्थे, मैले धन्यवाद भन्दै हिँडेँ, त्यस बापत पुलिस ल्यायो।
पक्राउ पर्नुभयो,
हो, त्यस्तो हुन्थ्यो त्यतिखेर। अहिले केपी ओलीको शासनमा पनि त्यसै गर्नुपर्ने, तिनले गरेका कामको बारेमा छलफलै गर्नुहुने, त्यस्तो हो।
तर बनाएको
त्यस्तो तपाईँले सायद त्यसरी सोधे हो जस्तो लागेन। यो म के भन्दो रहेछ भनेर सोध्नुभयो कि होला मलाई। यति त तपाईँले बुझ्नुहुन्छ यो कुरा।
त तपाईँहरूले नै हो नि फेरि केपी ओलीलाई त्यस्तो श्री 5 त तपाईँहरूले बनाएको होइन,
ए, बनाउनु त कसले बनायो हो? छोरो जन्मको आमाले हो। यी छोरा बदमास भने आमाले दोख्लाउँदै हिँड्ने अब भोलि बिहानदेखि सबै छोरा आमाले जन्माएको होइनन्। यी हामी यहाँ तिन भाइ छौँ, तिन भाइमध्ये कसले जन्माएको? हामीले आमाले जन्मायो होइन।
तर के
हामीले बेठिक काम गऱ्यौँ भने त आमा दोषी हुनुहुन्छ। आमा दोषी त हुनुहुन्न नि, बनाएको त हो। अब बदमासी गरेपछि फेरि बनाउला दोष, खुकुरी बनायो गर्दन छिनिदियो एउटाले, खुकुरी बनाउला दोष कि त्यो गर्दन छिन्नेले दोष?
गर्दन छिनाल्नेको दोष नि,
अनि
केपीले गर्दनै छिनाले होइन त,
त्यो त एउटा बिम्बको रूपमा भने मैले हो।
सिम्बोलिक रूपमा।
अनि त्यो जसले गर्यो बदमासी उसको दोष कि त्यो बनाउनेको दोष?
तर कुनै समय यस्तो थियो, कुनै दिन यस्तो थियो, केपी ओलीले जोसँग नजिक भए, जसलाई चाहिँ केपी ओलीले काखी च्यापे, त्यति बेला हाई हाई केपी ओली, केपी बा तपाईँ नै हो, सबै तपाईँ नै हो भनेर कहिले माधव नेपालले भन्ने, पाउँदाखेरि प्रचण्डले भन्ने, अनि दुइटैले नपाएपछि एक ठाउँमा आएर केपी ओलीमाथि प्रहार गरे त हो नि
के तपाईँले अलि बिच बिचबाट भन्नुभयो क्या हो, यो त्यसको गहिराइमा पुग्नुभयो जस्तो लागेन मलाई।
भन्नाले
किनभने केपी बा भनेर कहिले भने प्रचण्डले, केपी बा भनेर कहिले भने माधव नेपालले, कहिले भने, कहिले भनेको छैन।
के हो त? गइरही के हो? होइन, मैले त्यो सिम्बोल भने क्या, सिम्बोल भने मैले, उहाँहरूले भन्नु भएन, तर पाउँदाखेरि खुसी भए त हो नि, नजिक पाउँदा।
के पाउँदा हो बा?
तपाईँको वरिष्ठ नेता झलनाथ कि
अनि तपाईँले एउटा चिजमा एउटा अध्ययन गर्नु पऱ्यो। त्यो कस्तो अध्ययन गर्नु पऱ्यो?
के भनिदिनु
तपाईँ पत्रकारहरूले एउटा अध्ययन गर्नु जरुरी छ क्या। यो पार्टीभित्रका बेथितिका विरुद्ध कहिलेदेखि नोट अफ डिसेन्ट लेखिँदै आयो, बेठिक गर्यो भने त्यही नोट अफ डिसेन्ट लिएर भद्रतापूर्वक नोट अफ डिसेन्ट लेखिँदै आयो होइन त। एउटा मिटिङमा नोट अफ डिसेन्ट लेखेपछि त्यो बारेमा अर्को मिटिङमा फेरि सल्लाह हुन्छ नि, त्यो ठक्कर खाएपछि फेरि सल्लाह हुन्छ नि, त्यसको विधि छ क्या।
तर तपाईँहरूले नि केपी ओलीले ल ठिक छ गलत गरे, नेकपा हुँदैको कुरा गर्दैछु म, केपी ओलीले गलत गरे भने केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने विधि पद्धति थिएन, संसदीय दलबाट हटाउनु पर्थेन, गर्नुभयो त्यो।
केमा
संसदीय दलबाट केपी ओलीलाई संसदीय दलको नेताबाट किन नहटाएको?
उसलाई भयो के त, गरियो के त?
तपाईँहरू अविश्वासको प्रस्ताव दर्ता गर्न दौडिनु भयो
अनि त्यो पनि एउटा विधि हो, त्यो चाहिँ कानुनको विधि होइन,
होइन? संसदमा केपी ओलीलाई अल्पमतमा पार्नु पर्दैन
त्यो पनि कानुनको विधि होइन, त्यो पनि कानुनी विधि होला नि, त्यो विधि त्यो पनि हो नि।
होइन, गर्नुपर्ने त त्यो थियो होला नि।
अनि तपाईँले भनेकै चाहिँ गर्नुपर्ने भन्ने हुन्छ त?
अनि विधि हुँदैन संसदीय पद्धति, संसदीय दलबाट होइन केपी ओलीलाई हटाउने, अध्यक्षबाट हटाउने भने महाधिवेशन पर्खिनु पर्यो। केपी ओलीले चैतमा महाधिवेशन गर्छु त भनेकै थिए, तपाईँहरू हतार गरे होइन, अनि पार्टी फुटाएर हिँडेपछि
केमा? खोइ त गरे, खोइ त गरे, खोइ खोइ चैत गयो होला नि त अस्ति
सँगै हुनु भएन नि त, तपाईँहरू सँगै बस्या भए
को हो? अनि हामीले किन पर्ख्यौँ त? गर्दै भयो नि अधिवेशन, बाँकी त होला नि त त्यहाँ बसेका मान्छे।
पार्टी मिलाउँदा मिलाउँदै केपी ओलीको प्रधानमन्त्रीको कालै 3 वर्ष बिताइदिनु
उहाँले कहिले मिलाउन खोज्नुभयो पार्टी? उहाँले कहिल्यै पार्टी मिलाउनु खोज्नु, पार्टीलाई उहाँले फुटाउनु मात्रै खोज्नुभयो। मुनपरी मुख छाड्ने, विभिन्न मान्छेलाई मुख छाड्ने। उहाँले विद्या देवी भण्डारी राष्ट्रपति बाहेक कसलाई मुख छाड्नु भएको छैन भन्नुहोस् त? एउटा मान्छे देखाउनुहोस् ल, विद्या भण्डारी बाहेक उहाँले मुख नछाडेको एउटा मान्छे देखाउनुहोस् त। शीर्षस्थ नेतृत्व कसलाई बाँकी राख्नु भएको छ? एउटा देखाउनुहोस् नि त ल।
गाह्रो भयो मलाई।
तपाईँलाई गाह्रो भयो नि त। अनि म मिलाउनु लाग्नुभयो।
तर उहाँले एउटा कुरा त प्रश्न भन्नुभएको थियो नि, यदि प्रधानमन्त्री चाहियो भने चुनाव पर्खिनुहोस् अर्को, यदि पार्टी अध्यक्ष चाहियो भने महाधिवेशन पर्खिनुहोस्, विधि र पद्धतिबाट आउनु।
अनि उहाँको आदेश नमान्ने भन्दै कम्युनिस्ट पार्टीमा लाग्यो हामी क्या। आदेश नमान्ने, पार्टीको पद्धति मान्ने भनेर लागेको कम्युनिस्ट पार्टीमा के। अब तपाईँ कुन ब्याकग्राउन्डको पत्रकार पढ्नुभयो म थाहा छैन, तपाईँको अध्ययनको क्षेत्र कता हो म त्यो पनि जान्दिनँ है कि, आजै भेट भएको छ। हामी त हुकुम नमान्ने भनेर आएका नि त। केपीको चाहिँ हुकुम मान्नुपर्ने, कहिले अधिवेशन गर्ने हुकुमबाट हुन्छ? कसैको भन्ने नटेर्ने, अहिले तपाईँहरू छलफल भइसक्यो, त्यहाँ वरिपरिका नजिककाहरू कसैको भन्ने नटेर्ने, एकलौटी त्यो यहाँ भन्ने। अनि त्यस्तो तिनै श्री पाँचहरूले गर्थे नि।
तर उहाँ चुनाव जितेर गएको हो नि त, हारेको माधव नेपालले अक्कर मात्रै थाप्दैन, अध्यक्षमा हार्नु भएन 71मा,
कहिले हारे, कहिले हारे माधव नेपालले? ऊ बेला हारे भयो त, अहिले हारे होइन नि। 71देखि कहिले 71 कहिले हुन्छ?
5 वर्षको हिसाबले 76मा हुनु पर्यो।
5 वर्ष कहिले पुग्छ? हुनुपर्ने होइन। अहिले कति साल हो?
76मा त बाध्यता भयो नि त, माओवादी र एमाले मिलेका थिए, दुईटा पार्टीको मिलेको गठबन्धनको महाधिवेशन गर्नु थियो, अनि कसरी हुनु?
अहिले कति साल भयो? अनि त्यही जपेर बस्ने हो त।
78 साल भयो।
लु पछि 75 सालमा पार्टी गठन भयो भनेर हिँडेको हुँदैन त। अब खै त्यो चाहिँ किन नभने त? म त निर्वाचित हुँ, निर्वाचित भइरहन्छ, त्यो बेला निर्वाचित भएको फेरि सधैँ निर्वाचित भइरहन्छ।
उहाँले भने सुन्नु भएन, हारेको मान्छेले अध्यक्ष खोज्ने भनेर।
द्रव्य शाहले चेपे नदीबाट कुदेर लिगलीकोट पुग्दा राजा हुने चलन रहेछ त्यो बेला। तपाईँले पढाइ इतिहास त्यही हो, मैले पढाइ त्यही हो।
हो हो
जो तिग्रे कुदेर पहिले पुग्छ उही राजा भन्ने चलन छ। हामी पनि कुद्दा कहिले त्यो रुख कसले सुन्छ उही राजा भन्थ्यो, कुद्थ्यौँ नि केटाकेटीमा।
हो
त्यो रहेछ चलन त्यो बेला, त्यो डेमोक्रेटिकै चलन रहेछ नि त्यो पनि, होइन त?
हो,
जो दौडेर त्यहाँ पुग्छ त्यो राजा हुने चलन डेमोक्रेटिक रहेछ नि। द्रव्य शाह त्यहाँ पुगेपछि म आइहालेँ, अब मै राजा हुन्छु, मेरो छोरो हुन्छ, नाति पनाति हुन्छ, अब यो चलन हटाइदिनु भने चलन हटाइदियो त। आफू त्यहाँ पुगेपछि क्या हुकुमी तरिकाले चलन हटाइदियो नि। त्यो न त कुदेर राजा हुने हो त वैकुण्ठ मान्दा राजा भइहाल्थ्यो नि। आउँदा आउँदै हुन्थ्यो, हुँदैन थियो? हुन्थे। अब वैकुण्ठ मान्दा राजा नहुने गरेर त ज्ञानेन्द्र राजा मान्नु पऱ्यो, झन्डै पो पारसलाई राजा मान्नु परेको थियो हामीले त। त्यही कारणले आफू त्यहाँ पुग्ने र अनि मुनपरी गर्न थाल्ने त्यो हो कम्युनिस्ट विधि। त्यो हो कम्युनिस्ट विधि भनेको त कम्युन भनेकै समूहमा गर्ने चिज हो, सामूहिक हो नि।
सहकार, सामूहिक
अनि भन्ने बेला कम्युनिटी पनि गर्ने बेला निरङ्कुश गर्ने।
तर उहाँहरूले भन्नुहुन्छ नि, तपाईँहरूले एउटा विधिको कुरा गर्नुभएको थियो, तपाईँको नेता माधव नेपालले निरन्तर एक व्यक्ति एक पदको कुरा उठाइरहनु भएको हो, त्यो तपाईँलाई थाहा छ। पार्टी फोड्नुभयो, उहाँलाई अध्यक्ष चाहिएको रहेछ, संसदीय दलको नेता चाहिएको रहेछ, त्यहाँ एक व्यक्ति एक पद लागू गर्नु पर्दैन थियो भनेपछि त्यहाँ नेकपा यसको संसदीय दलको नेता माधव नेपाल, नेकपा यसको अध्यक्ष माधव नेपाल, हिजो केपी ओलीमाथि यही प्रश्न उठाउने माधव नेपाल,
किन यस्तो यहाँ चाहिँ यस्तो छ कि माधव नेपालले त्यो चाहनु भएको थिएन, यो अहिलेको यो संसदीय दलको नेता बन्ने कुरामा उहाँको चाहना थिएन। तर अहिले चाहिँ अहिलेको यो भर्खरको हामी त सिकारु पनि छौँ नि त, सिकारु पनि भएकोले गर्दाखेरि चाहिँ हामी त्यो अलिकति हामी अलि अभ्यस्त पनि हौँ भन्ने पनि भएर उहाँलाई नै हुनुपर्छ भनेर हामी सबैले जोड लगायौँ।
र
त उहाँको जस्तो एकदम चाहिँ मै हुन्छु भन्ने कुरा त्यहाँ थिएन,
पद्धति त उल्लङ्घन गर्नुभयो नि होइन तपाईँहरूले।
पद्धति नै उल्लङ्घन भएन।
तर माधव नेपालमाथि उहाँहरूले एउटा प्रश्न सधैँभरि जब्बर रूपमा उठाउने, 15 वर्ष मदन भण्डारीको रहस्यमय दुर्घटनापछि उहाँ महासचिवको जिम्मेवारीमा आउनुभयो, 15 वर्ष पार्टीको महासचिव चलाउनु भयो, पार्टीलाई नपोथी नभाले भन्ने चाहिँ एउटा आरोप लाग्ने ठाउँमा पुर्याउनु भयो, पार्टीलाई सर्वनाक हराउने ठाउँमा लाग्नुभयो। केपी ओली महासचिव प्रधानमन्त्री भइसकेपछि सबैभन्दा ठुलो पार्टी बनाउनु भयो, पार्टीलाई चट्टानी अडानमा जाने एउटा पार्टी, दुनियाँले चिन्ने पार्टीका रूपमा परिचित गराउनु भयो। माधव र केपीको यति आकाश जमिनको भिन्नता छ भनेर उहाँहरू भन्नुहुन्छ, तपाईँ पनि देखिरहनु भएको छ नि।
कसले कसले भन्यो, के के देखेर भन्यो थाहा छैन। मैले केपी ओलीको देखेको चाहिँ राप्रपाको राजेन्द्र लिङ्गदेनलाई भोट हालेर उसको भोट लिएर जितेको देखेको छु मेरो आँखाले चाहिँ। तपाईँको आँखाले के के देख्यो, अहिले टाढा पऱ्यो तपाईँको उता रुकुम त मेरो रामेछाप नजिक छ होइन, मेरो त नजिकै छ रामेछापबाट, त्यो देखेँ मैले चाहिँ राजेन्द्र लिङ्गदेनलाई भोट हालेर राजेन्द्र लिङ्गदेनको भोट पनि लिएर अनि बल्ल जित्नु भएको छ।
सुदूर पूर्व र सुदूरपश्चिम पर्यो।
मेरो आँखाले चाहिँ त्यो देख्छ है, अहिले नजिकै परेर होला त्यो देखेको, टाढा चाहिँ के देख्नु तपाईँ थाहा छैन अघि।
हो हो,
अब 15 वर्षमा यो पार्टीलाई लिएर आउँदाखेरि यो न भाले न पोथी बनाएको होइन, यो पार्टीलाई बलियो बनाएको थियो त्यो बेला। त्यस्ता त्यस्ता ठुल्ठुला समस्याहरू आइपरेका थिए। मै हुँ चुनावमा लड्दाखेरि कुटाइ खाने मान्छे, चुनावमा लड्दा कुटाइ खाने, यो चाहिँ 64 सालमा, र चुनाव प्रचारै गर्न नपाएको मान्छे त मै हुँ नि।
कति सालको कुरा
त्यस्ता त्यस्ता समस्याहरू अहिले झेल्यौँ।
हो? त्यसरी कुटाइ खानु पर्थ्यो माधव नेपालको नेतृत्व हुँदाखेरि।
ती समस्या माधव नेपाल नेतृत्वले हो, माधव नेपाल नेतृत्वको कारणले माओवादी जन्माएको हो।
कमजोर भयो नि त माधव नेपालको नेतृत्वको बेला एमाले।
हो हो हो। अनि माओवादी जन्माएको त्यो बेला हो। यी सबै भागेका थिए कतिपय साथीहरू। जिल्ला सदरमुकाममा डटेर खटेर हामी बस्थ्यौँ, माओवादीसँग जुत्थ्यौँ।
तिनै माओवादी तपाईँलाई कुटे,
त्यही जुत्दाखेरि हामीले अन्त तिनले त कुट्यो त नि, जुत्दाखेरि जुत्दा नजिक त ओहो यो त बडो गजब कुरा गरिदिनु भयो।
आज तिनैसँग नजिक हुनुहुन्छ तपाईँहरू, केपी ओलीलाई छोडेर प्रचण्ड नेता मान्दै हुनुहुन्छ अरे
प्रचण्डलाई नेता मान्न लागेको कसले? केपी ओलीले। मैले माने हो। केपी ओलीले अब कम्युनिस्ट आन्दोलन लागि तैँले खाएको कुटाइ पनि तैँले बिर्सिदे भनेर पठाए होइन मलाई खबर। त्यो केपी ओलीले होइन, कसले पठायो, कसले मिल्यो? अनि हामी कहाँ छौँ आज के अरे प्रचण्डसँग? रामबहादुर थापा लगायत काँधमा बोकेर सदेवी जस्तो हिँड्नु भएको त केपी ओली।
रामबहादुर थापालाई।
रामबहादुर थापा भनेको त सैनिक कमान्डर होइन, प्रचण्ड त बरु राजनीतिक कमान्डर होला नि, सैनिक कमान्डर त रामबहादुर थापा होला नि त। हो, फेरि रामेछाप हेर्ने रामबहादुर थापा हुनुहुन्थ्यो त्यस बेला
तपाईँले कुटाइ खाँदाखेरि पनि उहाँ नै हो।
हो।
कसरी कुटाए तपाईँलाई? त्यो एकचोटि त्यो कुटाइको दर्दनाक सम्झिनुहोस् त एकचोटि।
त्यहाँ सुरुङ खनेका छन् जेड आकारमा आमसभा गर्ने ठाउँमा रामबहादुर थापाको गएकोमा ती सुरुङ अहिले पनि रामेछाप छँदैछन्। त्यो रामबहादुरका चिनो छ नि। अब कुटाएको त के भन्नु सकिन्छ, त्यतिखेर कुटाइ खाएको कुरो अहिले घाउ निको भइगए।
होइन, तपाईँलाई भयानक तरिकाले कुटियो भन्ने हामीले सुनेको थियौँ, कसरी जोगिनु भयो त्यो त आम दर्शक जान।
हो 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 सुन्नुभयो। अनि जोगिन त यस्तो भयो, म बेहोस भएँ, बेहोस भएर छोडेर हिँड्नु उहाँहरूले। त्यसपछि मेरै साथीहरूले शान्तिप्रसाद पौडेल अहिले जो 3 नम्बर प्रदेशमा भर्खर मन्त्री बन्नु भएको छ उहाँ, अर्को सहदेवजी, अरू कुलबहादुर दर्जी, को को साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले मेरै मफलर चाहिँ आँखा भैँसी भयो भने आँखामा चोपेर ल्याएर पानी छेप्ने गर्ने गर्नुभयो, मुखमा के खुवाउनु भयो। केही बेरपछि बौरेँ, बौरे त उनीहरू भागिसकेका थिए, अनि म बाँचेँ।
के गर्नुभएको थियो र तपाईँले उनीहरूलाई त्यस्तो उम्मेदवारै कुट्नुपर्ने?
हामी त चुनाव प्रचारमा थियौँ,
तपाईँको जनमत राम्रो देखेर हो?
त्यो थाहा छैन। अब जनमत त राम्रो हुनै पाएन, अब हामी प्रचारै जान पाएनौँ।
अनि त्यसरी कुटाइ खाए, आफ्नै गलबन्दीको पानी भैँसीको आहालबाट चोपेर तपाईँलाई बचाउनु पर्ने स्थिति आएको। 74मा त तपाईँ फेरि उहाँहरूको चुनावी कमान्डर बनेर हिँडिदिनु पर्ने के हो राजनीति यस्तो?
अनि पोलिटिक्सलाई तपाईँले के ठान्नु भएको छ? पोलिटिक्स भनेको धेरै महान चिज हो त
जे गरे पनि हुन्छ पोलिटिक्स महान चिजमा, जे गरे पनि हुन्छ महान चिजमा।
है। जे गरी हुन्न, उहाँहरू कार्यनीति मान्छे कुट्ने थियो, मान्छे कुट्नुभयो, कार्यनीति मान्छे कुट्ने थियो, मान्छे कुट्नुभयो, कार्यनीति उहाँहरूले मान्छे नकुट्ने गर्नुभयो, मान्छे कुट्नु छाड्नुभयो। अहिले हिजो हाम्रो पनि मान्छे काट्ने कार्यनीति थियो, केपी ओली जेल परे के कारणले हो, के कारणले हो?
मान्छे काटेर हो आज आएर भन्ने,
उहिले भन्थ्यौँ नि हामी त, हाम्रो पार्टीमा छलफल हुँदैन थियो, त्यसरी झापा विद्रोह भएको हामी भन्दैन थियौँ, जेल ब्रेक भएको कुरा हामी गर्दैन थियौँ, त्यो बेला पनि गर्थ्यौँ नि, अहिले पनि गर्छौँ।
अगाडि परेरै गर्नुभयो केपी ओलीको,
केपी ओलीको अगाडिको कुरा गर्नुहुन्छ, हामी त्यतिखेरदेखि कुरा गर्थ्यौँ त्यो झापा विद्रोह गरेको, त्यसपछि माले गठन भएको हो नि त।
मान्छे काटेको।
तर हामी त्यो बेलै भन्थ्यौँ, त्यो बेलै छलफल चल्थ्यो त कमिटीमा।
तर केपी ओलीले मान्छे काटे होइन रे, मान्छे काट्न हुँदैन भनेर झापा आन्दोलन छोडेर हिँडेको चाहिँ हो रे है। फेरि मान्छे काटे केपी ओलीले होइन, मान्छे काट्नु चाहिँ ठिक होइन भनेर झापा आन्दोलन छोडेर हिँडेको चाहिँ हो रे केपी ओलीले।
के कुरा झापा आन्दोलन छोड्नु भएन, झापा आन्दोलनमा झापा आन्दोलन छोडे भन्नुहुन्छ कहिले केपीले? तपाईँले कताबाट भन्नुभयो?
मान्छे काट्नु हुँदैन भनेर हिँड्या भन्नुहुन्छ इन्डियाको।
त्यहाँभित्र अन्तर्मा के थियो, त्यो कमिटीभित्र छलफल के गरे त्यो चाहिँ कुरा होला के। छलफल गर्दाखेरि मत अलमत होला, बहुमत होला, त्यहाँ के के भएको थियो, तर त्यही नीतिभित्र पर्नुमा जेल चाहिँ के?
उहाँ चाहिँ काट्न हुँदैन भन्ने पक्ष। जेल त
तपाईँले भित्र के भन्नुभयो त बाहिर प्रकट हुँदैन नि। लु उहाँ साधु सन्तै हुनुपर्छ भन्नुभयो अरे लु, तर कमिटीभित्र निर्णय गरेर एक्सन घटेपछि त कमिटीका सबै मान्छे चाहिँ यसले स्वामित्व लिनु पर्दैन त्यसको
तर त्यो त उहाँले भोगिसक्नुभयो त, लुटन चौधरी र धर्मप्रसाद ढकाल,
हो। अनि भइगयो नि त, त्यही त हो नि त। अनि हो यही त हो नि, को को नामतिर म गइनँ। हो जसरी त्यो हतियार बोक्ने रक्तपात पूर्ण काम गर्ने कार्यनीति हुँदाखेरि मालले पनि गर्यो, यति हो भन्ने खोजेँ मैले, मालले पनि गर्यो त्यो काम हो। त्यसपछि माओवादीले पनि गर्यो त्यो काम,
त्योभन्दा अगाडि काङ्ग्रेसले पनि गर्यो
काङ्ग्रेसले पनि गर्यो। रामराजा प्रसाद सिंहले बम पड्काउँदा डम्बरजङ गुरुङको आन्द्रा भुँडी निक्लेको थियो पार्लियामेन्ट भवनभित्र, अथवा त्यो बेला राष्ट्रिय पञ्चायत भन्थ्यो 42 सालतिर
बमकाण्डको कुरा।
हो। रामराजाले धेरैजनाले हतियार उठाए, अझ खुद्रा हतियार पनि उठाएको छ गाउँ गाउँमा, विद्रोह भएको छ स्थानीय जाली फटाको विरुद्धमा। स्थानीय जाली फटालाई आक्रमण गर्ने काम जनताले गरेका छन् नि ठाउँ ठाउँमा। हो यस्ता कुरा त त्यो नीति बन्दा त्यो हुन्छ, नीति नबन्दा हुँदैन। अब अहिले माओवादीको त्यो नीति छैन, नीति नहुँदा त अनि हिजो यसो गरेका थिइस् भनेर त्यो गाउँघरको त्यो झगडा गरेर हिँडेर हुन्छ
तर तपाईँले अघि केपी ओलीले ल ठिक छ तैँले बिर्सेल तँलाई कुटेको पनि मिल्नुपर्छ भनेर खबर पठाए भन्नुभयो नि तपाईँले।
हो, पठा हो।
उहाँले के भन्नुहुन्छ भने माधव नेपालले प्रचण्डको झोले भए, प्रचण्डले नेता माने भन्नुभयो नि, प्रचण्डको मामुली कार्यकर्ता भनेर भनिदिनु भयो।
यसो गरौँ न, यसो गरौँ न, अब यो चाहिँ उहाँको क्षुद्रताको म व्याख्या नगरौँ
होइन, कुनै दिन त तपाईँको अध्यक्ष भयो नि त उहाँ,
हो, भएर के हुन्छ त। अब उहाँले जे पाउन उहाँको त्यो क्षुद्रतालाई को अहिले मैले व्याख्या नगरौँ, त्यसो गर्नु कुनै त्यो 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 झन् घटिया हुँदै गइन्छ क्या, किन त्यो घटियातिर कोट्याउने त्यो मान्छे ठुलो, म यो मान्छु कि मान्छे ठुलो हुनसक्छ पदले र जिम्मेवारीले, तर उसको चाहिँ चिन्तन चाहिँ घटिया भएपछि त्यसले भोलि कुनै इतिहासकार लेख्ला, कुनै चिबेचरले रुखको डालीमा बसेर लेखेको हुन्छ अरे भन्ने सुन्थेँ मैले।
क्षुद्रलाई अध्यक्ष मान्नु भएछ नि त। व्यवहार घटिया।
त्यो इतिहास चाहिँ नदेखि डालीमा बसेर सानो चिबेचरले लेखेको हुन्छ अरे भन्ने सुन्थेँ। त्यो चिबेचरले लेखिहाल्ला भोलि बिहान, होइन?
ओ
अब अहिले तपाईँ र मैले बेकाममा चाहिँ
ल ठिक छ, म त्यतातिर गएन। अब तपाईँले त्यो रुचि पनि देखाउनु भएन, त्यो तपाईँको व्यक्तित्व हेर्दा शालीन हुनुहुन्छ, त्यो क्षुद्रतातिर तपाईँ जान रुचाउनु भएको जस्तो मलाई लागेन।
अनि त्यो क्षुद्रताको कुरा मैले किन कोट्याएर बस्ने, त्यो जानु छैन।
अब म जान चाहन्छु, तपाईँहरूकै कारण मैले भने अघि संसद अवरुद्ध छ, अहिलेसम्म सभामुख र विपक्षी दलको सचेतक, प्रमुख सचेतक अथवा कुनै नेताको बिचमा संवादको पनि सुरुवात भएको छैन। मैले भनिहालेँ नि, माइकले प्रहार गर्न खोज्दा खोज्दै एउटा छापामार शैलीबाट आएका अर्थमन्त्री हिजो उनले पनि त्यसै गरी संसदमा सभामुख सुभाष नेम्वाङलाई आक्रमण गर्न गएका थिए, वर्षमान पुनले सुरेन्द्र पाण्डेको ब्रिफकेस तोडेका थिए। त्यस्तै स्थिति फेरि हिजो देखियो, उनी भागी भागी दौडी दौडी रोस्टरमा गएर भाषण गर्नुपर्ने स्थिति आयो। यसको अन्त्य कसरी हुन्छ त? अब तपाईँहरू 14 जनालाई सांसद नस्वीकारेपछि मात्रै संवाद अगाडि बढ्छ र संसद खुल्छ भनेर एमाले भनिरहेछ। तपाईँहरू त्यो मान्नु, केपी ओली को हुन् र हाम्रो हामीलाई भित्र छिर्न नदिने भन्ने तपाईँहरूको पक्षको कुरा छ।
त्यो अलिबार चल्न अलिबार त्यसो गर्दै हुन्छ केपी ओली प्रवृत्तिलाई गरिरहनुहोस् अलिबारसम्म त्यो चर्चै हुन्छ नि।
अब यो कसरी जान्छ यो अब
पहिले एकचोटि कति
58 57 58 दिन।
दिनसम्म त्यसो भएकै थियो, यो त भर्खर 2-3 दिन भएको छ, अलिबार गरिरहनुहोस् नि त, उहाँहरूको श्रीवृद्धि हुँदै जाओस्,
अनि यो जनता, अब जनताको करको तलब खाने, भत्ता खाने, पसिनाबाट चाहिने ट्याक्सबाट पैसा खाने, अनि संसदमा त्यो
हो हिसाब होला त्यहीँ। अनि उहाँहरूलाई यो पार्लियामेन्टमा यो नाच्न सुहाउँछ, जसले फ्याँक्या पार्लियामेन्ट, लाज हुँदैन? त्यो लाज पचाएर चाहिँ जे काम गरिरहनु भएको छ यसको बारेमा मैले यो पनि टिप्पणी किन गरिरहनु भन्ने त? जसले पार्लियामेन्टै फ्याँक्यो दुईपल्ट, जसले पार्लियामेन्टको हत्यै गरिदियो, त्यसले कुर्सीसम्म त भाँचेको छ अहिले त, कुन ठुलो काम गरेको छ, माइक कुर्सी भाँगेको छ अहिले त।
माइक भाग्ने, कुर्सी भाग्ने,
उसले त पार्लियामेन्टलाई मारिदिएको थियो अस्ति दुईपल्ट। हो ती बचाउनेहरूका विरुद्धमा फेरि लागेको छ अहिले।
मेरुदण्डै भाँचेको थियो,
कसले बचायो पार्लियामेन्ट?
तपाईँहरूले बचाउनु भयो।
हो त्यो बचाउनेका विरुद्धमा लाग्नु स्वाभाविक हो। बचाउने विरुद्धमा लाग्यो, उसले सफलता प्राप्त गर्ने हो भने त ठिकै छ, नगर्ने भने यो पनि एउटा
अब त होइन, तपाईँहरूका 14 जनालाई अग्नि सापकोटाले कारवाही नगर्ने हो भने यी गुरिल्ला सभामुख भन्छन् उनीहरू, छापामार सभामुख भन्छन्, गुरिल्ला शैली प्रदर्शन गरे जनार्दन शर्माले भनेर आरोप लगाइरहेछन्। त्यो नछोड्ने हो भने हिजोको जङ्गली तरिकाले संसद चलाउन खोज्ने हो भने हामी पनि हातमा दही जमाएर बस्दैनौँ भनेर महिला सांसदहरू पो आक्रामक देखिए त।
त्यो त हुँदै जाओस् न, अलिबार जाओस् यो
अनि जनधनको क्षति होला, जनधनको क्षति होला, कसैको ज्यान जाला,
है। अनि तपाईँहरू कहिलेकाहीँ हुनुहुन्छ यो तल बाहिर त नाच्या छैन नि यिनीहरू, त्यो भित्र नै छन्, हो भित्र छन् त्यहाँ, बाहिर नाचेको छैन नि, बाहिर जनतालाई केही दुःखै छैन नि
अनि भित्र पनि त होला नि। भित्र होइन, भित्रको जनधन क्षति भएर केही फरक पर्दैन।
है।
भित्रको जनधन क्षति भएर हान मुक्का भएर कोहीको ज्यान जाला संसद।
के भित्र? त्यहाँभित्र त्यस्तो नहोला, त्यो त अब सबै जनताबाट चाहिँ निर्वाचित मान्छे, त्यत्रो ठुल्ठुला मान्छेहरू हो, त्यहाँ अलिकति
मर्यादा पालकको मुखमै टोक्दैछन्, अब घाउ नै भएको छ मर्यादा पालकको, हेर्नु टोकेछन् नि त सांसदहरूले
मर्यादा पार्नेलाई मै खाएको होला, कहाँ टोक्छ, मै खाएको होला नि।
मर्यादा पालकलाई। भनेपछि तपाईँहरूको तर्फबाट यो कुरा समाधान गर्न राजी हुनुहुन्न?
अनि वार्ता गरेर को त गरिरहनु हो नि त त्यसो भए, वार्ता गर्ने वार्ता गरे भइगयो, वार्ता
उहाँहरू त वार्तै नबस्ने रे एमालेहरू। जुन मुद्दा अदालतमा विचाराधीन छ, अदालतको निर्णय पर्खिनुहोस् भनेर सभामुखले भन्नुहुन्छ, तर सभामुख पनि प्रचण्डको कार्यकर्ता बन्नुभयो भन्ने उहाँहरूको आरोप छ। किनभने एमा माओवादीबाट सांसद बनेका टोपबहादुर रायमाझी, लेखराज भट्टहरूलाई चुड्कीको भरमा उहाँले कारवाही गरिदिनु भयो, उहाँहरूले किन कारवाही नगरे?
होइन। होइन, मैले किन यो अहिले तपाईँले भनेको कुरामा अलि बढी त्यहाँ नजान खोजे भने सभामुखले सचेत गरिसक्नुभयो, यो अदालतमा परेको छ, यो धारा यो बुँदा अन्तर्गत तपाईँहरू सोच्नुहोस् है भनेर भनिसक्नु भएन। यो अदालतमा परेको मुद्दा हो, अदालतमा परेको मुद्दाको बारेमा यहाँ अर्को छलफल गर्नु वाञ्छनीय छैन त भनिसक्नुभयो सभामुखले। अब आवेग र आक्रोश समाधानको बाटो हो र
हाम्रो पार्टी फुटाइदिने भन्नुभएको छ नि, ठिक हो नि त्यो त, फुटाइदिने, हाम्रो पार्टी फुटाइदिने, एमाले
है? कहाँ सभामुखले बढाइदियो त पार्टी? त्यो त पार्टीको विद्रोह पो गरे त,
कारवाही गर्दै भए त सिद्धिन्थ्यो नि, सभामुखले कारवाही गरिदिनु पर्दैन थियो तपाईँका 14 जनालाई, त्यो स्वीकृत गर्नु पर्दैन थियो सांसद।
के गरेर केमा? अनि त्यो कानुन बेगर कारवाही नगरे भने त सभामुखले उजुरी हालिदियो नि त। सभामुख कानुन बेगर जानुभएको थियो
भनेपछि संसदमा भिडन्तका दिन सुरु भए।
होइन, उहाँको हुँदो नि त, सभामुखको पनि कति दिनभित्र फैसला निर्णय दिने भने हुँदो नि त।
15 दिन,
अनि 15 दिनभन्दा कटाएर पनि उहाँले निर्णय दिनु भने कि 15 दिनभित्रै निर्णय भएन,
15 दिनभित्रै निर्णय भएन, तर पहिला कति छिटो गर्नुभएको थियो भन्ने कुरा आयो।
अनि भइगयो नि त। त्यो त कुनै छिटो होला कुनै ढिलो होला नि।
तर केपी ओलीले जसरी राष्ट्रपतिको दुरुपयोग गर्नुभयो त्यसै गरी माओवादीले त्यो गठबन्धनले अग्नि सापकोटाको दुरुपयोग त गरे हो नि।
कसले
जसरी केपी ओलीले अघि तपाईँले भने जस्तो राष्ट्रपतिको दुरुपयोग गर्नुभयो प्रधानमन्त्री हुँदाभरि, त्यसै गरी तपाईँहरूको गठबन्धन प्रचण्ड माधव नेपाल शेरबहादुरले अग्नि सापकोटाको दुरुपयोग गर्नुभयो है।
त्यो मलाई सोध्ने भने त्यो त केपीतिर सोध्नु पऱ्यो नि त, त्यो मतिर सोध्ने कुरो प्रश्न पऱ्यो त्यो चाहिँ। के दुरुपयोग उहाँले गरिरहेको छ त, मैले त न दुरुपयोग गर्ने ठाउँमा छु पो, दुरुपयोग त उहाँले गर्नुभएको छ, केपीले गरिरहेको छ नि त, त्यही सोध्नु पऱ्यो त।
देख्नु त देख्नु भएको छ नि। अब यति भनौँ, संसदभित्र डरलाग्दो भिडन्तको तयारी देखियो, मुठभेडको तयारी देखियो, जे पनि हुनसक्छ। अब एमसिसी अर्को एउटा आक्रोशित जनता, जनआक्रोशको विषय बनेको छ। जनता त्रासदीपूर्ण वातावरणमा बस्नुपर्ने, नारा जुलुस गर्नुपर्ने। आज हेर्नुहोस्, राजावादीहरूलाई मसला भएको छ, यो व्यवस्था विरोधीहरूलाई यो मसला भएको छ, यो अवस्थामा पुगेको छ। तपाईँको पार्टीका अध्यक्षले अमेरिकाबाट आएका एमसिसी उपाध्यक्ष फतिमा सुमार लगायतको टोलीसँग भेटघाट गर्नुभयो, के भन्नुभयो?
अनि यो चाहिँ राष्ट्रको हितमा नभएका बुँदाहरूलाई सच्याएर पास गर्ने भन्नु हो।
पास नगर्ने भनेको छैन। विदेशले दिएको सहयोगले हामी नलिने हामी भन्दैनौँ, तर नेपालको हित विरुद्धका बुँदाहरूलाई सच्याएर
तर त्यो गर्न एमसीसी तयार छैन, अमेरिका तयार छैन,
छैन भने त अनि उसले किन सक्छ र हामी लिन्नौँ भन्ने तैँले लि भन्नुपर्छ। अनि उसले त्यो बुँदा चाहिँ उसले लेखी लेखिकन त्यो बुँदामा गर्नुपर्छ त, त्यो त पर्दैन होला, दिनेमा देऊ नि त, दे भइगयो नि त।
कारण के हो?
कहिलेकाहीँ यो गन्जी उल्टो पारेर पनि लाउँछ मान्छेले ढङ्ग पुगेन भने। यो अहिले तपाईँ बाहिर अगाडि लेखेका चिज चाहिँ पछाडि पारेर पनि लाउँछ नि त, ढङ्ग पुगेन भने पछाडि पारेर लायो लाओ नि त, उही लाउँछ त। अनि उसलाई किन त्यो यतापट्टि कोल्ट्याएर ला, यतापट्टि पर्ला भन्नुपर्ने त्यो अमेरिकालाई किन त्यसो भन्नुपर्ने त क्या?
त्यहाँ केही षड्यन्त्र छ?
त्यसो नभने भइगयो नि त। हामी लिन्न भन्नु भने खुरुक्क जानु, नदी नबाके छ।
तर केपी ओलीलाई सबैभन्दा पहिला भेट्यो अमेरिकाबाट आएको टोलीले। तपाईँहरूको नेकपा छेदविच्छेद भएको, एमाले फुटेको कारण कतै न कतै एमसीसी जोडिन्छ। केपी ओलीले प्रधानमन्त्री हुँदा झलनाथ खनालको नेतृत्वमा बनेको कार्यदलले बुझाएको प्रतिवेदन कहाँ कुन रद्दीको टोकरीमा फालेको थियो, कहिल्यै पनि त्यो प्रयोगमा ल्याएनन्। त्यो एउटा कारण हो सधैँभरि विवाद हुनुको। अहिले चाहिँ फतिमाको टोलीले भेट्दाखेरि बल चाहिँ सत्ता पक्षको कोर्टमा छ, उहाँहरूले के निर्णय गर्नुहुन्छ त्यसपछि हामी गरौँला भनेर केपी ओलीले कस्तो कूटनीतिक र चलाकीपूर्ण जवाफ दिए। यसले के केपी ओली एमसीसीका पक्षपाती कि विपक्ष के भन्ने कस्तो उत्तर हो यो?
होइन, चलाखीपूर्ण भन्ने कुरै भएन नि। उहाँका त उहाँले निकालेको दस्तावेजको 5-6 पेज लगातार एमसीको बारेमा लेख्नु भएको छ सपोर्टमा उहाँले। त्यो त सबै कानुन तपाईँ पत्रकार संस्था नहुने कुरै भएन नि, त्यो पढ्नु नि त्यहाँ उहाँ के चाहनुहुन्छ पढ्नु नि त्यहाँ।
अहिले किन यस्तो जवाब दिनु? उहाँ एमसीसी पास गर्न चाहनुहुन्छ
त्यही भएर त उहाँ केपी ओली भएको नि। केपी ओली भन्ने नाम बनेकै त्यस्तै स्वभाव भएर हो। भनाइमा विश्वसनीयता नहुने, एक समय एक थोक बोल्ने अर्थ अर्थकै बोल्ने भएर केपी ओली प्रवृत्ति भएको। हामीले अहिले केपीको विरुद्ध गरेका होइनौँ, प्रवृत्तिको विरुद्ध गरेका हौँ।
प्रवृत्तिको,
केपी ओली प्रवृत्ति गलत छ भनेको त्यही कारणले हो। उहाँको प्रवृत्ति नै यही हो।
एमसीसीको उहाँ पक्षपाती नै हो,
अवसर दस्तावेज छ त, तपाईँले पढ्नु भएन अनि
मैले पढेँ, तर उहाँको अहिले पछि सुध्रिनु भयो भन्छन् क्या कतिपयले, बुझ्नुभयो अहिले बुझ्नुभयो उहाँ एमसीसीको विरोधी हो भन्छन्। विरोधी कि पक्षपाती? अब त गाह्रो भयो।
त्यो त उहाँलाई सोध्नु पऱ्यो, अब गाह्रो भयो, त्यो उहाँलाई सोध्नु पऱ्यो अब।
अनि प्रचण्डले राष्ट्रिय सहमति बनाएर हामी पास गर्छौँ भन्नु,
अनि उहाँ विरोधी भए त राम्रै भयो नि। म पनि यो एमसीसी पास नहोस् है भन्ने पक्षमा हो।
तर प्रचण्डले नि राष्ट्रिय सहमति गराएर सबै दलहरू एक ठाउँमा आएर पारित गर्छौँ भन्नुभयो, त्यो फेरि के भन्नुभयो एमसीसीमा?
के चिजमा त्यो सोचिनु पऱ्यो, त्यो बुँदा पनि भन्नुभएको छ, त्यो बिर्सिनु भयो तपाईँले।
त्यो अघिल्लो दिन भन्नुभयो, फतिमासँग त्यो भन्नुभयो, तर दिनैपछि प्रचण्डको बोली पऱ्यो।
दिनै पछि त त्यही रिपिटेडली म गर्दै पहिले पहिले चाहिँ म गर्थेँ, जनै समातेर दिनै पछि ओम भूर्भुवस्व गर्थेँ केटाकेटीमा अघि। त्यो 12 वर्षदेखि छोडिदिएँ मैले। 12 वर्षदेखिसम्म चाहिँ 9 वर्षदेखि 10 11 12 3 वर्ष गरेँ। त्यसपछि 12 वर्ष उमेर पनि स्कुलतिर पढ्न गएँ।
तर प्रचण्ड बिहान एउटा, बेलुका एउटा, साँझ एउटा, के अरे दिउँसो एउटा बोल्नुहुन्छ भन्छन् नि। हिजो बुँदा संशोधन हुनुपर्छ भन्नुभयो, अर्को दिन राष्ट्रिय सहमति भन्नुभयो, प्रचण्डको कुन बोलीमा विश्वास गर्ने त?
त्यो त उहाँलाई सोध्नु पऱ्यो।
तपाईँहरूको गठबन्धनमा हुनुहुन्छ नि त, गठबन्धन त एउटै हो नि।
पार्टी पनि अर्कै, गठबन्धन भनेर हुँदो रहेछ नि त।
भोलि कुनै दिन त प्रचण्ड र माधव नेपाल मिलेर एउटै पार्टी बनाउने सपना छ अरे नि त।
ओहो, गठबन्धन एउटै भयो, भीम रावल के भन्नुहुन्छ, केपी ओली के भन्नुहुन्छ, एउटै भनेर हुनुहुन्छ। त्यो त हरेकको आफ्नै आफ्नै दिमागले नै काम गर्नुपर्छ, कहिले गर्छ।
त्यसो भने शेरबहादुर देउवाले भने नि दलहरू अबुझ भए बुझ्न सकेनन्, एमसीसी पास गर्न त मैले खोजेकै हो, म यिनीहरूलाई कन्भिन्स गरेर जसरी पास गर्छु भने शेरबहादुरले। के गठबन्धन एमसीसी पास गर्न लाग्ने हो अब?
उहाँले भन्नुभयो न हो, देउवाले नै भन्नुभयो, मैले भने होइन, मेरो नेताले भने होइन, मेरो नेताले भने होइन।
गठबन्धनको प्रधानमन्त्री त उहाँ हो नि त। अघि त नेता मान्छु भन्नुभयो नि तपाईँले शेरबहादुरलाई।
नेता त सबैलाई मान्छु नि, मैले बिपीलाई पनि नेता मान्दिनँ, बिपी नेता होइन, बिपीलाई चाहिँ नेता होइन भने मैले होच्याउनु मिल्छ? नेपाली काङ्ग्रेसले पनि त्यो बेला सङ्घर्ष नगरे भए राणा शासन पनि जाँदैन थियो होला नि त। नेपाली काङ्ग्रेस कम्युनिस्ट सबै मिलेर लड्या हो नि राणासँग, राणासँग गयो नि। यदि राणा शासन बाँकी रह्यो भए अहिले श्री 3 महाराज पशुपति शमशेर जङ्गबहादुर राणालाई मान्नु पर्थ्यो होला हामीले, पर्दैन थियो। त्यसको निरन्तरतामा पशुपति शमशेर आइपुग्नुहुन्थ्यो होला नि त श्री 3 महाराज।
त्यसो भए एमसीसीको कारण सत्ता गठबन्धनमा खटपट सुरु भएको भन्ने बाहिर हल्ला छ हो?
होइन
केपी र शेरबहादुरको फेरि एलायन्स बन्दैछ अरे नि त।
होइन होइन, त्यो सबै बाहिर हल्ला हुन्थ्यो
यदि एमसीसी पास गरे, शेरबहादुरले ल्याए, टेबल गरे भने के गर्नुहुन्छ तपाईँहरू? गठबन्धन छोड्नुहुन्छ?
के यसमा? होइन, त्यस्तो उहाँले नबुझिकन ल्याउनुहुन्न, ल्याउनु गठबन्धन हुँदैन,
गठबन्धन टुट्दैन, यही गठबन्धनले चुनाव गर्छ, ढुक्क हुनुहुन्छ।
यही गठबन्धन चुनाव
अब संसदभित्र यस्तै किसिमको मुठभेड भइरहने भने शेरबहादुरले कुनै न कुनै बेला संसद डिजल्भ गरेर चुनावमा जान्छन् भनिरहेछन्। मन्त्री परिषद पुनर्गठन नहुँदै सरकारले पूर्णता नपाउँदै फेरि संसद विघटन हुन्छ कि भनेर खतरा।
संसद विघटन हुँदैन। यसको लडाइँ भनेकै संसदलाई पूर्ण कार्यकालसम्म टिकाउने हो, 5 वर्षसम्म टिकाउने हो।
खोइ त अहिलेसम्म 60 दिन पुग्न लागिसक्यो, मन्त्रीमण्डल पुनर्गठन गर्नुहुन्न। अहिलेसम्म तपाईँहरूको पार्टीबाट को मन्त्री बन्ने केही थाहा छैन, कसको भागमा कुन मन्त्रालय पर्यो थाहा छैन। अनि देश कसरी चलाउनुहुन्छ 2 महिनासम्म मन्त्री बनाउन नसक्नेले?
यस्तो छ, अब यो यसको मात्रै होइन, पहिले केपीको पालामा पनि फुत्तै मन्त्री बनाउन सक्नु भएको थिएन, टाइम लागेको थियो।
तर 2 महिना त लागेको थिएन।
अनि ठ्याक्कै 2 महिना लाग्नुपर्छ वा 17 दिन यताउति हुनुपर्छ भन्ने पनि नजानु न।
अनि केपीले यस्तै गर्नुभएको थियो भनेर तपाईँहरू
प्रधानमन्त्री भए भोलिपल्ट प्रधानमन्त्री भएको भोलि यस्तो जहिले पनि भइरहन्छ कि सरकार बनाउने कुरामा
कस्तो निकम्मा सरकार रहेछ भनेर भन्न थालिसके मान्छेहरूले।
कसले भन्न पाइन्छ नि, डेमोक्रेसी ल्याएको त्यसैले त हो नि। हिजो धन्यवाद भनेर भाषण टुङ्गाउँदा मान्छे खेद्थे, त्यस्तो सिस्टम थियो।
कहाँको डेमोक्रेसी छ? एमसिसीको विरोध गर्दा गृह मन्त्रालयले विज्ञप्ति निकालेर विरोध नगर, खबरदार जेलमा पर्न सक्छौ, अरू देशको छिमेकी देशको विरोध गर्ने, एमसिसीको विरोध गर्नेहरूलाई जेलमा हाल्न सकिन्छ। अनि दार्चुलामा जयसिंह धामीलाई एसएसबीले तुहिन काटेर बेपत्ता बनाएकोमा सरकार चुँ गरेर बोल्दैन। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पुत्ला जलायो भने खबरदार तिमीहरू पक्राउ पर्छ। कहाँ छ डेमोक्रेसी?
यस्तो छ, त्यो चाहिँ त्यस्तो पत्र लेख्नु गलत हो। त्यो म पनि त्यस्तो पत्र लेख्नु ठिक हो भन्दिनँ, किन हामी त यही निरङ्कुशताको विरुद्धमा, यही हैकमको विरुद्धमा जुझ्दै जुझ्दै आयौँ। हामी अहिले पनि केपीका विरुद्धमा खनिएको भनेको उनको निरङ्कुशताको कारणले हो। निरङ्कुशता चाहिँ रातो खालको आए पनि गलत हो, सेतो हुँदा पनि गलत थियो। निरङ्कुशता जस्तोसुकै रङको आओस् त्यो गलत कुरा हो। त्यस्तो कसरी लेख्नुभयो, के प्राविधिक हिसाबले लेख्नुभयो थाहा छैन, तर त्यो लेखेको चिज चाहिँ गलत हो।
सरकार त तपाईँहरूको पनि हो नि,
सरकार अहिलेसम्म चाहिँ हाम्रो पनि हो भन्न मिलेन, गठबन्धन चाहिँ हो,
बनाएकै माधव नेपाल, रिमोटै माधव नेपाल, मेन फ्याक्टरै माधव नेपाल।
गठबन्धन चाहिँ हो। यो सरकार चाहिँ हाम्रो पनि होइन आजसम्म चाहिँ।
कहिले जानुहुन्छ त सरकारमा?
अब होला, अब चाँडै जाला, एक दिनभित्र जाला, अब धेरै समय नलाला।
अब नि तपाईँहरूको पार्टी आउने चुनावमा 54को माले जस्तै पत्ता साफ भएर जान्छ भनेर कतिपयले विश्लेषण गर्छन्। के लाग्छ तपाईँहरूको, माले बन्नुहुन्छ कि एमाले बन्नुहुन्छ त चुनावमा?
को हामी
माले बन्नुभन्दा सिद्धो,
असल चरित्रका कम्युनिस्ट बन्ने प्रयास गर्छौँ भन्न सकिन्छ। किनभने अहिलेसम्म हामीले गरेका कुराबाट केपी जन्मायौँ, अहिलेसम्म हामी लड्दै लड्दै आएर के ल्यायौँ भन्दा फेरि त्यही हैकम ल्यायौँ, केपी ल्यायौँ नि। यसलाई फेरि सच्याउन सकिन्छ भनेर गरेका विद्रोहहरू
फेरि माधव ल्याउने होला अब।
माधवले त्यस्तो निरङ्कुशता कहिले गर्नु भएन। कमिटीभित्र जहिले छलफलबाट अगाडि बढ्नु हो।
तर तपाईँहरूकैतिर हुनुभएका कुनै बेलाका चीनका राजदूत टङ्क कार्कीले माधव नेपाल जस्तो अराजनैतिक र असहिष्णु मान्छे कोही छैन भनेर मैसँग अराजनैतिक मान्छे भनेर यस्तै अन्तर्वार्तामा बोल्नुभयो।
खोइ मैले सुनेको छैन त, नसुनेको कुरो फेरि मैले व्याख्या गरेर विश्वास लाग्दैन।
मैसँग बन्नुहुन्छ भन्ने
उहाँको आनी बानी चरित्र है त्यो त चुनाव हुन दिनु नि त।
चुनावमा चाहिँ तपाईँको हैसियत के भन्छ? आउने चुनावमा
चुनावमा गोदाइ खाने मान्छे म हो, हैसियत के के बनाएका छन्, अनेक हैसियत बनाएका छन्,
फेरि गोदाइ खाने होला। अब त फेरि केपी ओली समूहको गोदाइ खाने पो डर भयो त।
धेरै कुरो पचाउनुपर्छ।
कति गोदाइ खानुभयो?
त्यसो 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 गर्नलाई धेरै कुरो चाहिँ पचाउनुपर्छ।
पञ्चायतको गोदाइ खानुभयो होइन,
म जीवित छु। जो जो मान्छे त्यो बल प्रयोग गर्नेमा लागे, म अगाडि हिँड्दाखेरि ती मान्छेहरू मेरो अगाडि फेरि सिधा आँखा जुदाउनु सक्दैन नि। जो जो मान्छे हिजो पञ्चायतका हुन् अथवा
पञ्चायतको गोदाइ खानुभयो, माओवादीको गोदाइ खानुभयो, उस्तो पऱ्यो काङ्ग्रेसको खाइयो होला, अब केपी ओलीको खानुपर्ने।
अरू मान्छेका
कति गोदाइ खाने? जीवनभर गोदाइ खाएर बित्ने।
गोदाइ खान त केही समस्या छैन। गोदाइ तपाईँले कहिले खाएको छ?
राजनीतिक गोदाइ खाइएको छैन,
छैन होइन। कस्तो दुख्छ थाहा छ त?
थाहा छैन।
थाहा छैन नि। म त भोगी भोगी छु, धेरैपल्ट उठाइसकेँ। तर गोदाइ कस्तो हुन्छ मलाई थाहा छ। त्यसैले यो तपाईँहरू गोदाइ छैन,
गोद्नु भएको छ कि छैन? खाने मात्रै
गोदाइ मात्रै हो। तपाईँहरू पर बसेर गोदाइ भन्नुहुन्छ, पिर मान्नुहुन्छ, गोदाइ साह्रै पिर लाग्दो हुँदैन। एक दुईपल्ट हिर्काएको दुख्छ सुरुमा, त्यसपछि जति कुटे पनि दुख्दैन।
हो,
त्यस्तो अनुभव छ मसँग।
भुक्तभोगी हो तपाईँ।
केही फरक पर्दैन।
तर त्यस्तो भुक्तभोगी गोदाइ खाएको हामी के सोध्छौँ र के सुन्छौँ भने म अन्तिम अन्तिमतिर छु। अब गोदाइ खायो, नेता बन्यो, जेल बस्यो, नेता बन्यो, त्यो उसको बायोडाटा हुन्थ्यो क्या कुनै बेला। तपाईँ यस्तो गोदाइ खाएको मान्छे 48मा टिकट पाउनुभयो, हार्नुभयो, 51मा जित्नुभयो, 56मा तपाईँ लड्नु भएन, 64मा गोदाइ खानुभयो, 70मा लड्नु भएन, 74मा पनि लड्नु भएन। यस्तो गोदाइ खाएको यस्तो निष्ठावान मान्छे किन तपाईँले पटक पटक भएका चुनावमा एकपटक मात्रै जितेर आउनुभयो, एकपटक दुईपटक त हार्नुभयो होइन, किन टिकट पाउनु भएन निरन्तर? जस्तो केपी ओली झापाबाट निरन्तर लडिरहेछन्, माधव नेपाल रौतहट र काठमाडौँबाट निरन्तर लडिरहेछन्, तपाईँले किन पाउनु भएन टिकट?
अब यसो भनिदिउँ, टिकट पाउनु भएन होइन, म राजा होइन, सधैँ मैले पद प्राप्ति गर्नुपर्छ भन्ने होइन। त्यो राजतन्त्र मात्रै एकपल्टपछि भइरहनु पर्ने हुन्थ्यो। त्यो अघि तपाईँले को कसको नाम लिनुभयो, 48 सालदेखि लडेका लडिरहन्थे, कहिले हार्छन् कहिले जित्छन्, कहिले हार्छन् कहिले लडिरहन्छन्, छोड्दैनन्।
तर छोड्दैनन्,
म त्यसो चाहिँ गर्दैन। म राजाको विरुद्धमा लडेको मान्छे हुँ, म राजा हुन खोजेको मान्छे होइन। सधैँ मै भइरहनुपर्छ भन्ने कुरो म छैन। र तपाईँ यो पनि देख्नु न कि आफू हुँदा चाहिँ दौड्ने, आफू नभएर अर्को हुँदा चाहिँ ठुसुक्क परेर कुना पस्ने म गर्दिनँ।
आफू नहुँदा नि तपाईँ कमान्डर बनेर
म त्यत्तिकै हिँड्छु, त्यत्तिकै। किन हिँड्छु म भनेदेखि मेरो दिमागमा वर्गीय चेत छ, त्यो चेतलाई म बोकेर हिँड्छु,
नपाए पनि पिर छैन।
त्यसले मलाई प्रेरणा दिन्छ। अनि मेरो बा कहिले मान्य हुनु भएन, म त एकपल्ट त भएँ नि। अनि बा 88 वर्ष बाँच्नुभयो, एकदम हँसिलो अनुहारमा हुनुहुन्थ्यो, कहिले अँधारो मुख लाउनु भएन। अनि त्यो मान्य मन्त्री भए नै हुनुपर्छ मान्छे हँसिलो अनुहार हुनलाई, सुखसाथ बाँच्नलाई त्यो हुनु पर्दैन।
तर कतिपयले के भन्छन् भने केपी ओलीले अर्को मान्छेलाई काखी च्यापेपछि साइड लागे देवशङ्कर भनेर भन्छन् कि। अब नामै लिँदा कैलाश ढुङ्गेललाई काखी च्यापे देवशङ्कर साइड लागे भन्छन्,
होइन, त्यस्तो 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 होइन। बिचरो कैलाश ढुङ्गेल मसँगै हिँडेको साथी हो। अनि उहाँलाई काखी चेपेर चाहिँ बढ्ता के पाउनु पऱ्यो कैलाशजीले? अनि
तपाईँ छायामा पर्नुभयो भन्छ माधव नेपालको पक्षमा भावनाले।
कसरी छाया पर्छु? होइन, कैलाशजीले त्यसो छँदै छैन। म आफ्नो बुतामा लडिरहेको छु अहिले पनि। यो कसैले मलाई काखी च्याप्ने र कसैले पाखा पार्न सक्दैन। कैलाशजी बल्ल बल्ल अहिले प्रदेश सांसद बन्नुभयो होइन र? अनि उहाँले चाहिँ दुःख पाएको दुःख होइन, मैले चाहिँ मात्रै दुःख पाएको दुःख हुन्छ? उहाँले धेरै दुःख गरेको छ
तर सबै मान्छेले यसरी आफ्नो प्रतिस्पर्धीको बारेमा सोध्ने राजनीतिज्ञ त मैले देखेको छैन है तपाईँ जस्तो।
होइन। कैलाशजीले पनि धेरै दुःख गर्नुभएको छ र उहाँले बल्ल बल्ल एउटा प्रदेश सांसद पाउनुभएको हो, त्यही होइन। अनि उहाँले चाहिँ एकदम काखी च्यापेर के के नै गर्नुभयो भन्ने मलाई लाग्दैन नि। अनि मलाई चाहिँ एकदम पछि पारेर पछिको पछि भन्ने त होइन नि।
अब मलाई अन्तिममा भनिदिनुहोस्, देशको भविष्य र नेकपा यसको भविष्य के देख्नुहुन्छ? देशको भविष्य पनि डामाडोल छ, नेकपा यसको भविष्य पनि डामाडोल छ भन्छन्।
देशको भविष्य सुन्दर छ। कसरी सुन्दर छ भने देशकोमा यो संविधान अहिले चाहिँ ठाउँमा आयो। यो संविधानलाई कोल्याप्स हुन खोज्ने स्थितिमा थियो, पार्लियामेन्ट पनि फालिदिने स्थितिमा थियो, दुईपल्ट त फालिदिएकै हो, त्यो पनि लिगमा आइरहेछ अहिले हो। अब यसमा त कहिले हामी आउला, कहिले अर्को आउला, कहिले सबै मै मात्रै भइरहन्छु भन्ने यो राजावादी चिन्तन हो।
चुनाव अगाडि नै तपाईँहरूको पार्टी केपी ओलीको पार्टीमा विलय हुन्छ भन्छन्,
केमा ठिक छ त? अनि भन्छन् भने त्यो भन्नेलाई किन गाली गर्नु, तिनलाई किन गाली गर्नु?
सम्भावना छ? त्यो सम्भावना छ?
केपी ओलीको पार्टीमा त सम्भव छैन जस्तो लाग्दैन मलाई, किनभने केपी ओलीको पार्टी
एमालेमा चाहिँ सम्भव छ,
एमालेमा त सम्भव होला, केपी ओलीसँग त सम्भव नहुने भयो नि। किन 7 महिनासम्म यो किन यस्तो गरे? त्यसले प्राप्ति के भयो? त्यो अहङ्कार चाहिँ कसरी तल झर्छ थाहा छैन। मैले बुझेको सामन्ती अहङ्कार चाहिँ
केपी ओली बाहेकको एमालेमा चाहिँ विलिन हुन सकिन्छ।
विलिन होइन, त्यो पार्टी एकाकार हुन सक्ला, तर केपी ओलीको जुन प्रवृत्ति छ यो प्रवृत्तिसँग त सम्भव छैन।
तर सुरेन्द्र पाण्डेले भन्नुभयो माधव नेपालहरू क्षमा मागेर आउने भने अहिले पनि ठाउँ छ, तपाईँहरूकै साथीले है, पूर्व सहकर्मीले।
बडो महान कुरा गर्नुभएछ, उहाँलाई धन्यवाद छ। क्षमा दान दिन सक्ने, क्षमा तुल्य तपो नास्ति भन्छन्, उहाँ नि पण्डितकै छोरो हो सुरेन्द्र पाण्डे। त्यत्रो क्षमा दिन सक्ने क्षमता राख्नुभएछ। म मेरो नेता हो, उहाँ पनि मेरो फेरि आदरणीय नेता हो सुरेन्द्र पाण्डे।
तर आजभोलि उहाँहरू बिचल्लीमा हुनुहुन्छ, न उताकाले विश्वास गर्ने न यताकाले विश्वास गर्ने। योगेश भट्टराईको प्रवक्ता पनि प्रदीप गेवालीले खाइदिनु भएछ। अब उहाँहरूको पो बिजोग, तपाईँहरू त एउटा घर बनाएर लागिसक्नुभयो।
अनि केही छैन, हामीले घर फेरि साँगुरो बनाएको छैनौँ,
माधव नेपालले भने जस्तो के उहाँहरूले
अनि साँगुरो छैन हाम्रो घर। हाम्रो घर त एकदम फराकिलो छ, मान्छे आउन बस्न सकिने खालको छ, जो आउन सकिन्छ।
जो आए पनि हुन्छ?
काहीँ हामीसँग यसो बलेसी छ, अनि पिँढी छ, मजेरी छ, त्यो तह तह छ क्या त्यहाँ, जो जो आयो ती तह तहमा बस्न सक्छन्, त्यो सम्भव छ। फेरि उहाँहरू त घरकै मान्छे त हो नि।
तर माधव नेपालले भन्नुभयो नि मलाई घचेटी घचेटी साथीहरूले पठाए, फर्केर हेर्दा कोही छैन रहेछ भन्नुभयो। के साँच्चीकै त्यस्तै भयो?
केमा
पार्टी फुट्न बाध्य पारे साथीहरूले घचेटी घचेटी ती 10 जनालाई सङ्केत गर्नुभएको। रघुजी पन्त जस्तो माधव नेपालको त्यति विश्वासिलो मान्छेले छोड्नुभयो, भीम रावलले छोड्नुभयो, अरूको त कुरै नगरौँ भनेपछि माधव नेपालले भन्नुभयो नि घचेटी घचेटी भित्तामा पुऱ्याउनु भयो, फर्केर हेर्दा कोही हुनुहुन्न रहेछ, मलाई छोड्नुभयो भनेर दुखेसो व्यक्त गर्नुभएको थियो।
हो त, यसो सम्झिनु त त्यत्र साथीहरू चाहिँ नजिकका भएका जति सबैले छोडेर हामी त अलि पर पर बलिसितै थियौँ त्यहाँ, हामी त छन् त भित्रै थियौँ तर अलि बलिसितै थियौँ। अनि हामी सबैले साथ दिएपछि नै बल्ल माधव नेपाललाई सफल बनाउन सक्यो, नत्र त सडकमा आफू दिने कुरो हो नि त।
धोका दिनुभयो उहाँहरूले हो
केपीले एउटा मौलो थियो, एउटा मौलो गाड्नु भएको थियो केपीले। त्यो मौलामा क्रमशः माधव नेपाललाई काट्ने, अरू कसैलाई काट्ने, अरू कसैलाई काट्ने, सायद पुष्पकमललाई पनि काट्ने होला, त्यस्तो योजना थियो उहाँको। त्यो योजनामा विफल हुनुभयो। एउटा केपीको भनाइबाट म एकदम प्रभावित पनि भएँ।
के?
ऊ त्यो माथि लगो सबै सांसदलाई, यहाँ नजिकै हो र माथि लगो केबुल कार चढाएर, त्यहाँ हमेसा जान सक्ने अवस्था पनि रहेन, चोर्न पनि पाइएन भने जस्तो गरी बोल्नु पनि एक दिन याद गर्नुभएको छ हो।
हो हो हो,
त्यो के रहेछ उद्देश्य थाहा भयो नि त, त्यो लगेको ठिक रहेछ नि त्यहाँ, हामी गएको ठिक रहेछ नि त्यहाँ, नत्र त त्यो त योजना त रहेछ नि त, किन आफूले बोल्नुभयो उहाँले
मौलामा पालै पालो काट्ने केपी ओलीको डरैले हो तपाईँहरू त्यहाँ उकालो चढे, केपी ओलीको डरैले हो तपाईँहरू चन्द्रगिरी चढे
है। अनि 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 तराईको एउटा सांसदलाई यहाँ ल्याएको थियो भने त एकजना आइजिपी समेत, पूर्व आइजिपी समेत भएर त्यो बेला के भनेको थियो त्यतिखेर एउटा दल विभाजन सम्बन्धी अध्यादेश ल्याएको थियो।
अध्यादेश
किन ल्याएको भन्दा के भनेको थियो, त्यसलाई फुटाउनु ल्यायो भनेको थियो, भनेको थिएन।
हो।
सत्तारूढ पार्टीमा बसेर अर्को पार्टी फुटाउनलाई मैले अध्यादेश ल्याएँ भन्न पाइन्छ?
अनि देउवाले चाहिँ सत्तामा बसेर कुन पार्टी फुटाउन ल्यायो?
पख्नु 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 भन्न पाइन्छ?
पाइँदैन।
भन्न पाइँदैन नि हो। त्यो त्यही देखाइदिएछन् केपीले र जान्छ क्या त्यो देउबाले पनि। हामीले त उहाँले त्यो ल्याइदिनु भएको छ, अनि हामीले अलिक सजिलो नि पऱ्यो
केपीले 40% मात्रै ल्याउनु भएको थियो, देउवाले त 20% गरिदिनु भयो तपाईँले, हेर्नुहोस्।
गरिदिनु भयो, सिकाइदिनु त कसले सिकाएको? देउबाले सिकाइदियो कसले?
तर केपीले सिकाएकै गर्नुपर्ने हो भने तपाईँले केपी भन्दा फरक के पाउनुभयो त त्यो?
त्यो देउबालाई कुरा गर्नु, त्यो किन ल्याउनु भयो म त थाहा छैन, म थाहा छैन त चाहिँ।
तपाईँहरूकै लागि भन्छन् देउवाले, फेरि माधव नेपालहरूको सजिलो भयो,
अब देउबाले ल्याउनु भयो, हामीलाई सजिलो पऱ्यो।
त्यति मात्रै हो।
मैले त त्यही मैले बुझेको त त्यो।
अब रामेछापबाट फेरि माननीयको रूपमा तपाईँलाई देख्न पाइन्छ नेकपा यसको
अहिले त म त्यतापट्टि म धेरै अहिले सोच पनि आएको छैन, मेरो अहिले केही सोच छैन त्यतापट्टि।
टिकट पाए तयार।
अनि त्यो केही सोच छैन मेरो, टिकट पाएँ नपाएँ यतापट्टि म सोचिरहेको छैन।
हस्,
मसँग एउटा ठुलो टिम छ, राम्रो असल टिम छ अहिले पनि हो।
नेकपा यस नै हो रामेछापको पहिलो
नेकपा एकीकृत समाजवादीको एउटा राम्रो टिम छ रामेछापमा, त्यो टिम असल टिम छ।
समाजवादी
त्यो टिममा त एकदम मान्छे थुप्रा छन्। त्यस कारणले मलाई त यो सन्तोष छ कि पार्टी असल बनोस्, सदस्य सङ्ख्या थोरै होस् तर ती सदस्य सङ्ख्या असल होउन्, आफै ठुलो हुन्छ।
छाता जस्तो भयो क्या तपाईँहरूको पार्टी।
हिजो मलाई सम्झना छ, म त्यस बेला जुन बेला पार्टीमा हिँडेँ, गाउँ गाउँ हिँडेँ, त्यो बेला मान्छे पातला थिए। एउटा अहिलेको एउटा वडामा एउटा मान्छे नभए हालत पनि थियो। 4-5 गाउँपछि एउटा मान्छे पाइन्थ्यो, व्यक्ति सम्पर्क गर्नु पर्थ्यो, कहीँ कमिटी थिएनन्। त्यस्तो भएकोमा नि हिँड्दै लाग्दै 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 गर्दाखेरि पार्टी बन्यो नि, ठुलो पार्टी बन्यो नि। हो, यो के गरी भएको भन्दा निरन्तर लागेर हो। ठिक छ, छेपारो चढ चढ माथि पुग्यो, फेरि खस्यो, फेरि चढ्यो, फेरि खस्यो, गर्दा गर्दै माथि पुग्यो भन्ने एउटा पृथ्वीनारायण शाहको कथा सुन्थ्यौँ। त्यस्तै हामी खस्दै गरौँला, चढ्दै गरौँला, खस्दै गरौँला, हामी निरन्तर लागिरहन्छौँ
तर यो बुढेसकालमा पार्टी खोलेर, बुढेसकालमा खोलेको पार्टी माधव नेपाल पनि त अनि 70 क्रस हुनुभयो,
है। होइन, बुढेसकाल म पो बुढेसकाल त मसँग लाग्ने त यङ भाइ त बुढो बुढो हुनुभएको छैन नि
माधव नेपालले पनि 70 वर्ष क्रस भइसक्नुभयो।
है।
यो उमेरमा खोलेको पार्टीमा को जालान् र भनेर भन्छन् मान्छेहरू।
होइन, माधव नेपाल 70 हुनुभयो होला, हुन लाग्नुभयो, हुनुभएको छैन। माधव 70 हुन लाग्नुभयो होइन त,
ऊर्जा, अब ऊर्जा उस्तै हुन्छ र माधव नेपालसँग पहिलाको जस्तै।
म भएको छैन नि, म 70 भएको छैन। अनि मेरो भाइ भएको छैन अझै हो, मेरो छोरो झन् 26 वर्ष छ। त्यो नि पार्टी भनेर त त्यो होल टोटलमा हुँदैन क्या।
भनेपछि तपाईँहरूलाई कुनै चिन्ता छैन, पार्टी फर्स्ट पार्टी बन्न सक्छ।
के चाहिँ मनमोहन हुनुहुन्न त मनमोहन हुनुहुन्न, मदन हुनुहुन्न त मदन हुनुहुन्न, भरतमोहन हुनुहुन्न त भरतमोहन हुनुहुन्न, कैयौँ नेता थिए, पुष्पलाल हुनुहुन्न त्योभन्दा अगाडि पुष्पलाल हुनुहुन्न, पार्टी चलिरहेको छ। नयाँ पुस्ता आउँदै जान्छ क्या, नयाँ पुस्ता आउँदै जान्छ नि त, चल्छ नि, नयाँ पुस्ता आउँदै जाँदैन।
केपी नभए पनि पार्टी चल्छ।
अनि एउटा मरेपछि पार्टी सकिने भए त पार्टी किन बनाएर, त्यसो हुँदैन नि।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो।
हस्, धन्यवाद है।
आज तपाईँसँग साक्षात्कार गर्दा बडो रमाइलो लाग्यो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।
मलाई पनि यसरी आएर आफ्ना कुरा राख्ने मौका दिनुभयो तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद।